नमस्कार, प्रणाम। नयाँ नीति नयाँ तिथि पडकास्टमा तपाईँहरूलाई स्वागत छ। आज हामी data, digital narrative, digital surveillance जस्ता लगायत कुराहरू छलफल गर्न गइरहेको छ आजको एपिसोडमा। र यो सन्दर्भमा हामीसँग कुरा गर्न हुनुहुन्छ हाम्रो इन्डिजिनियस फेमिनिस्ट लयर कविता बाहिङजी, यहाँलाई स्वागत छ। यसै गरी हामीसँग हुनुहुन्छ स्पिकअप नेपालको सिइओ प्रिन्स शाह चौधरीजी, उहाँलाई पनि स्वागत छ। हामी आज यो जसरी वर्ल्ड वाइडै डिजिटल नोम्याडसिप होइन, डिजिटली मुभ गर्नुपर्छ होइन, यो एरा अफ नै कम्प्युटर होइन, यसरी यस्तै त्यो क्लासदेखि नै पढ्दै आएको होइन, यो जेन्जी मुभमेन्ट पनि भर्खरै काइन्ड अफ डिजिटली नै भएको जस्तो देखिन्छ र भएको पनि छ होइन। सो यो सबै डिजिटल एरामा आउँदै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो नेपालमा कतिको छ त डिजिटली च्यालेन्जेसहरू, त्यस्तो कुराहरू र तपाईँहरूको ओपिनियनहरू आज हामी एक्सप्लोर गर्नेछौँ। यो कुरा चाहिँ आजको त्यो क्वेसन म मात्र सोध्छु, तपाईँहरूले आन्सर दिनुपर्छ भन्ने चाहिँ छैन, तपाईँहरूले एकअर्कालाई पनि सोध्न सक्नुहुन्छ र यो कुराहरू चाहिँ हामी कन्टिन्युटी चाहिँ कमेन्ट मार्फत पनि गर्न सक्छौँ। र यो आजको बहसहरू चाहिँ हामी जसरी यो नेपाल डिजिटल नेपाल भनेर चाहिँ एकदमै हाम्रो 100 बुँदे कार्य सूचीमा पनि राखिएको छ, एकदम पुस गरिएको छ न्यारेटिभलाई र अहिलेको देश नै सोसियल मिडियामा छ जस्तो पनि एउटा न्यारेटिभ छ। र अर्को न्यारेटिभ चाहिँ यो देश चाहिँ सोसियल मिडिया भनेको चाहिँ जस्तै extension of human life, जस्तै extension of human existence हो भनेर पनि एउटा कुरा छ। जुन कुरा फिजिकल वर्ल्डमा हुन्छ त्यही कुरालाई चाहिँ बाइनरी नम्बरमा लेखिएको छ भने त डिजिटल हो भनेर पनि एउटा पर्सपेक्टिभ छ र दुवै पर्सपेक्टिभ आफ्नो तरिकाबाट राइट छ होइन। सो यो डिजिटल आउने बित्तिकै डिजिटल सिटिजनसिपको कुरा आउँछ होइन, र सिटिजनसिप भन्ने बित्तिकै अब राज्यहरूले आफ्नो देशलाई, आफ्नो देशमा बस्ने मान्छेलाई रेकग्नाइज गर्नुको लागि, उनीहरूको राइट्सहरू सुनिश्चित गर्नुको लागि, उनीहरूलाई अकाउन्टेबिलिटी दिनुको लागि एउटा प्रमाणपत्र जस्तो नै हो सिटिजनसिप होइन। तर डिजिटल जोड्दै गर्दाखेरि तपाईँहरूको आफ्नो कार्य अनुभव र आफ्नो ओपिनियन अनुसार चाहिँ डिजिटल सिटिजनसिप के हो जस्तो लाग्छ?
I think अघि तिमीले भने जस्तो डेफिनेटली हिजो फिजिकल स्पेसमा जे थियो त्यो नै डिजिटल स्पेसमा आइरहेछ होइन। That's why it's not new. अब एकदम राज्य सोच्यो भने maybe digital space is another territory होइन। त्यो राज्यको एउटा खालको क्यारेक्टरिस्टिक्स सबै छ, नीति छ, how to run that space, को कसरी प्रेजेन्स हुन्छ सबै छ होइन। तर I think digital स्पेसमा आइरहँदाखेरि त्यही मान्छेहरू छ, त्यही खालको कन्भर्सेसन्सहरू छ, त्यस्तै खालको रुल्सहरू पनि छ कि, अनि which doesn't makes any difference हामी फिजिकल स्पेसमा कस्तो खालको आइडेन्टिटी छौँ अथवा चाहिँ डिजिटल स्पेसमा हाम्रो प्रेजेन्स कस्तो छ भन्ने कुरा it's so similar. तर I think एउटा पर्सपेक्टिभ चाहिँ के हुनसक्छ होला भनेदेखि डिजिटल भइरहँदाखेरि चाहिँ it's not different भनेर त it's different in many ways. एम्प्लिफिकेसनको कुरामा हामीले भन्ने कुराहरूको कन्ज्युम अथवा चाहिँ म्यानिपुलेसन्स अथवा चाहिँ मिनिङ मेकिङ कुन लेभलमा जान सक्छ होला। राइट्सहरूकै कुरा गर्दाखेरि फिजिकल रूपमा जे कुराहरू चाहिँ हाम्रो ल्याकिङ छ that is also going back into digital space नि त। सो एज एन इन्डिभिजुअल हामीले फिजिकल स्पेसमा कस्तो अनुभवहरू भोगिरहेछौँ, कस्तो लेन्सेसहरूको अराउन्डमा हाम्रो लाइफ गइरहेछ, कस्तो स्टेट पोलिसिजहरू छ, त्यो कुरा चाहिँ डिजिटल स्पेसमा आउँदाखेरि it doesn't really differentiates, तर अलिकति म्याग्निच्युड कहिलेकाहीँ फरक छ, कहिलेकाहीँ यसको एरिया र इम्प्याक्टहरू चाहिँ डिफ्रेन्ट छ जस्तो लाग्छ। सो या।
सो हजुरले सुन्दै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने डिजिटल सिटिजनसिप भनेको extension obviously, at the same time यसले चाहिँ धेरै रेकग्निसन पनि दिन्छ र धेरै भलरेबिलिटी पनि एड गरिदिन्छ।
It always depends on को हो तिमी, कस्तो खालको कुराहरू गर्छौ, कस्तो खालको एजेन्डा ओर प्रिन्सिपल्सहरू तिमीले बिलिभ गर्छौ। एगेन अनि त्योसँग इन्टरेक्ट गर्ने सोसल अरू सोसल पोलिटिकल त्यो इकोसिस्टम कस्तो छ, कस्तो खालको पर्सपेक्टिभ प्रेजेन्स हुन्छ, त्यही कुराहरू नै चाहिँ देखिरहेछ। तर सर्टेन खालको डिफ्रेन्सेस छ which is so visible होइन।
ट्रु। सो यो इकोसिस्टमको कुरा आउँदै गर्दाखेरि चाहिँ मलाई कस्तो लाइक फोटो पोस्ट गऱ्यो भने सर्टेन मान्छेको लाइक आउँछ होइन, एउटा कोही पोलिटिकल ओपिनियन गऱ्यो भने सर्टेन मान्छेको त कमेन्ट आइहाल्छ होला, एउटा काइन्ड अफ हाम्रो एटलिस्ट मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तै छ होइन। सो कमिङ टु प्रिन्सजी होइन, तपाईँलाई चाहिँ के लाग्छ डिजिटल सिटिजनसिप के हो?
I think completely agree to कविता दिदीको कुरामा। एउटा सानो एड अन चाहिँ के गर्न चाहन्छु भने डिजिटल डिजिटल सिटिजनसिपको कुरा गर्दाखेरि it's more about how you show to people who you आरमा चाहिँ सबभन्दा बढी चाहिँ त्यसमा ऊ हुन्छ कि। So it's very less about who genuinely you are, it's more about what you show to the world कि। सो त्यो चाहिँ एकदमै ठुलो, अब यसलाई चाहिँ दिदीले भने जसरी it could go both way कि, it could go एकदमै रङतिर पनि जान सक्छ, एकदमै हुन्छ नि आफूलाई राम्रो इस्टाब्लिस गरेर राम्रो नेरेटिभतिर पनि लान सकिन्छ। So that something very concerning भनौँ न, यसलाई चाहिँ राइट रङ भन्दा पनि कन्सर्निङ, जुनलाई चाहिँ डिजिटल सिटिजनसिपको कुरा गर्दाखेरि चाहिँ that something I would.
So यो what you so भन्दै गर्दाखेरि त मैले त पोजिटिभली सोचेर आफूलाई एउटा केही राखेँ होइन, तर त्यसले त नेगेटिभली पनि पर्सिभ गर्न सक्यो नि त होइन। सो what I so भन्दाखेरि पनि जुन एउटा न्यारेटिभ बिल्डिङ छ त्यसमा पनि म एक्जिस्ट गर्छु कि गर्दिनँ, त्यसले पनि फरक पार्छ जस्तो लाग्छ तपाईँलाई?
Of course. So यसमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि त्यही नेरेटिभको कुरामा पनि हुन्छ नि सोसियल मिडियामा, अनि if you C social मिडियाको कुराहरू अथवा डिजिटल स्पेसको कुराहरू, त्यो के भन्छ त्यसलाई ठ्याक्क त्यो एल्गोरिदम इकोनोमी भन्छ नि। सो एल्गोरिदम इकोनोमीलाई चाहिँ एकदमै सर्ट कन्टेन्ट्सहरू, सो कहिलेकाहीँ what narrative you're trying to set versus how the users are receiving इटमा भर पर्छ कि। सो मैले अरू नेरेटिभ सेट गर्नु खोजिरहेको छु होला, कन्टेक्स्ट अर्कै होला, तर सानो बाइटले चाहिँ कुन नेरेटिभ सेट गरिदिरहेको छ भन्ने कुराले चाहिँ एकदमै बढी चाहिँ I think त्यो भर्सेसवाला पार्ट चाहिँ त्यहाँनिर आउँछ।
अल्सो पछिल्लो समय यो जसरी सर्ट भिडियोहरू भाइरल हुने चक्करमा होइन, त्यो इलेक्सनको बेला हेर्न सक्छौँ अथवा जतिखेर पनि एउटा इन्फर्मेसन टुल मात्र भएन मिसइन्फर्मेसन टुल पनि युज भइरहेको हुन्छ होइन, त्यसले पनि न्यारेटिभ बिल्डिङमा असर पारिरहेको हुन्छ होइन। सो कमिङ टु कविताजी होइन, तपाईँले चाहिँ न्यारेटिभ बिल्डिङ डिजिटल स्पेसमा चाहिँ कसरी हुन्छ होइन? अब एउटा त प्रिन्सजीले भने जस्तै एल्गोरिदम त हो नै होइन, तर ओन्ली एल्गोरिदमले चाहिँ गर्न सक्छ जस्तो लाग्दैन कि, कहिले त we search it नि पनि त। So how does it work?
I think अघि न प्रिन्सले भनेकै कुरामा जाँदाखेरि चाहिँ राम्रो you can perform कि डिजिटल स्पेसमा, अनि डिरेक्टली इन्डिरेक्टली के चाहिँ हो भनेदेखि it is again like guided thing कि तिमीलाई राम्रो भनेको के हो भनेर अहिले हामीले डिजिटल स्पेसमा हेरौँ अथवा चाहिँ बिगर पिक्चरमा हेऱ्यौँ भनेदेखि राम्रो is something capitalism defines. तिम्रो एङ्गर is नराम्रो तर that is you नि त, अनि you try to be राम्रो अनि राम्रै तरिकाले गर्न खोजिरहँदाखेरि पनि something is driving you to do that, something is like तिमीलाई एकदमै सेट गरेको छ this is राम्रो, त्यही भएर तिमीले यस्तो गर्न खोज्नु, तिमीले एकदम पर्सनली राम्रो गरे भनेर, तर मेबी हाम्रो आइडिया अफ राम्रो is driven by something कि होइन। अनि त्यसपछि हामी अब एकदम कोलोनियल आइडियाबाट पनि ड्रिभन छौँ, जुन चाहिँ डिरेक्टली हामी कहिले पनि भन्दैनौँ म कोलोनाइज छु भनेर, एक्नोलेज हुँदैन होला त्यो जस्तो लाग्छ। एन्ड I think narrative बिल्डिङको अर्को कुरा चाहिँ यो एकदम डरलाग्दो कुरा चाहिँ हो है। पछिल्लो चरणमा हामी कस्तो खालको कुरा कन्ज्युम गरिरहेछौँ, कसले कस्तो खालको पावरबाट कस्तो रिसोर्सबाट आएको कुराले कस्तो खालको अन्डरस्ट्यान्डिङ सेट गरिरहेछ भन्ने कुरामा अघि नै भने जस्तो एल्गोरिदम बायसको कुरा गर्ने हो भनेदेखि चाहिँ it's so sad कि अब हामीले जस्तो कुरा सर्च गर्यो त्यही भेटिरहेछौँ, अनि प्लेटफर्मले के भनिरहेछ we are caring you, त्यही भएर तिमीले खोजेकै जस्तो चिज दिइरहेछौँ, तर मेबी मेरो सेल्फले चाहिँ खोजेको चिज मात्र होइन, म एकदम मेरो आइडिया पोलराइज नहुनको लागि चाहिँ मैले नखोजेको चिज पनि मलाई चाहियो, so I can make alternative choices next टाइमदेखि कि होइन, अहिलेसम्म मैले खोजेको यो हो तर अर्को कुरा पनि चाहियो नि त। सो एगेन एल्गोरिदमको काम एकतिर छ अनि हामीले सेलेक्ट गरेकै चिज आइरहेछ भनेर भनिरहँदा पनि हामीले सेलेक्ट गरे मात्र होइन, हामीले त दुईवटा कुरा सेलेक्ट गरे होला, but we want 100 things नि त। अनि तर त्यो चाहिँ प्लेटफर्मले डिटरमाइन गरिरहेको छ, प्लेटफर्मको पछाडि काम गर्ने मान्छेहरूले कर्पोरेट्सहरूले डिटरमाइन गरिरहेछ, अनि त्यो चाहिँ एकदमै धेरै प्रब्लम हो। अल्सो सोसाइटीको त्यो बिगर पिक्चरमा हेर्ने हो भनेदेखि चाहिँ अब मान्छेहरू एकदम क्रिएटिभ भएको छ, डिजिटल स्पेसले गर्दा धेरै चिज राम्रो भएको छ होइन। मैले नै काम गरेको कम्युनिटीहरूलाई हेर्ने हो भने मोस्ट मार्जिनलाइज कम्युनिटीहरूको लागि डिजिटल स्पेस सबैभन्दा सेफ स्पेस भएको छ। अहिलेको जमानामा चाहिँ फ्यामिली भनेको के हो भनिरहँदाखेरि धेरै मान्छेले इन्टरनेट is my family, म फिजिकल वर्ल्डमा फ्यामिली पाउँदिनँ तर म इन्टरनेट स्पेसमा पाउँछु भनिरहेछ। तर त्यो भनिरहँदाखेरि चाहिँ we are in a way okay with everything that is like provided in a digital space कि होइन। अनि त्यो त एकदम इन्टेन्सनली हामीलाई दिइरहेको हो, अनि maybe sometime we are not really proactive to differentiate यो मेरो चाहिएको कुरा हो कि होइन, it is setting good thing or bad thing होइन। अब धेरैजना डिजिटलमा इङ्गेज भइरहँदा हामीलाई लाग्न सक्छ डिजिटल is more impacting on creating narrative, तर नहुनु पनि सक्छ because धेरै मान्छेहरू फिजिकल मात्रै छ है। सो हामीले भनिरहँदा पनि कहिलेकाहीँ we are setting narrative होइन, डिजिटल वर्ल्डमा मान्छे धेरै आइरहेछ भने, तर एक्सक्लुजनको कुरा गर्ने हो भनेदेखि त ह्युज नम्बर अफ पिपल त सँग त स्मार्टफोन नै छैन अहिलेसम्म होइन। अनि डिजिटल स्पेस is एकदमै यस्तो भनिरहँदाखेरि maybe that is not true पनि कि। अनि त्यो नेरेटिभ सेटिङ, बिहेभियरल कन्ट्रोल यस्तो यस्तो भनेको चिजहरू चाहिँ एकदमै अननोनली पनि पुस भइरहन्छ अनि it's very tricky कि।
True, I completely agree. एउटा सानो कुरा चाहिँ जस्तै हामीले डिजिटल स्पेसको कुरा गरिराख्दाखेरि चाहिँ when we से त्यो narrative setting, I would like to bring एउटा पोइन्ट कि अस्ति भर्खरै मैले नोटिस गरेको थिएँ, हामीले चाहिँ डिजिटल स्पेस भनिराख्दाखेरि it's under my control जस्तो लाग्छ नि त, मैले जे मन लाग्यो त्यो भिडियो हेर्न सक्छु भनेर। सो जुन फ्री will हुन्छ नि डिजिटल स्पेसमा, it's not actually so free कि। So there is SEO optimization जुन भन्छौँ नि, सो एसइओले अब जस्तै हामीले नै रिसेन्टली इलेक्सनमा काम गर्दाखेरि चाहिँ के अरे इलेक्सन सर्च गर्ने बित्तिकै यो भिडियोजहरू चाहिँ मान्छेकोमा जाओस् भनेर जुन हामीले इन्फर्मेटिभ भिडियोजहरू बनाएको थियौँ इलेक्सन कमिसनसँगै काम गरेर, तर त्यसै कन्टेक्स्टमा मान्छेहरूले जुन हामीले अब जस्तै युट्युबमा भिडियो हेरिरहेको छौँ भने त्यसको तल जुन सजेस्टेड भिडियो आउँछ नि, हुन त हामीले यसो हेर्दाखेरि मैले चुज गरेको भिडियो हो नि त, मैले कुन चाहिँ हेर्ने कुन नहेर्ने, तर त्यो मेरो टाइमलाइनमा आउनु पनि it's already part of algorithm कि। सो it's already त्यो हुन्छ नि, it's my free will is not so free भन्छौँ नि। So that is how we are unconsciously हामीलाई चाहिँ त्यो भनौँ न नेरेटिभ सेटिङमा we are being use अथवा हामीलाई चाहिँ त्यसरी ट्रेन गराइरहेको छ कि। सो this is something एकदमै स्क्यारी लागेको थियो मलाई चाहिँ।
True, even coming back to my experience, जस्तै बिहानको अलार्म सुन्छु कि सुन्दिनँ it's my choice होइन, तर जब रातिको 11 बज्छ नि म व्हाइट नोइज ल्याएर सुन्छु नि, 11 बजे आफै युट्युबले व्हाइट नोइज रेकमेन्ड गरिदिन्छ क्या मलाई, like it's your sleeping time, कसो युट्युबले त मलाई ट्र्याक गरिरहेछ भनेर बस्नु बल्ल त्यो ऊ भयो कि। अनि त्यो चाहिँ अरू अरू कुरामा पनि हुँदो रहेछ, लाइक अरू अरू सजेसन अफ भिडियोहरू पनि कति बजे आइरहेछ र कस्तो टपिक आइरहेको छ होइन। So much like we think like we are under control of ourself, तर we are under control of someone else जस्तो चाहिँ देखिने रहेछ।
अनि कस्तो मजाले क्रिएट गरेको छ कि त्यो चाहिँ हामीलाई कसरी भनिदिन्छ भने we are caring you होइन, अनि हामीलाई केयर गरे भएर यसो no, you are like taking control over my choices, my body के खासमा त होइन।
Love bombing.
Term हो, मैले चाहिँ थाहा छैन love bombing. What's that?
Gen Z term.
So it's a very Gen Z term जहाँ चाहिँ लाइक you so like कि तिमीले लभ गरिरहेछौ अनि मायाले चाहिँ सबै कुरा ए पानी खाऊ पानी खाऊ अनि पानीमा केही मिलाएर पनि खुवाइदिने होइन, ए तिमी पढ्ने टाइम भयो पढ पढ पढ, तर जुन किताब पढ जुन मैले चाहन्छु होइन, ए तिमी यो प्रोग्राममा जाऊ जाऊ तर यो प्रोग्राम मैले चुज गर्छु होइन। So it make you feel like कि यो तिम्रो डिसिजन हो, तर कन्ट्रोल लगाउँदा टक्सिक, यस कन्ट्रोल रिलेसनसिप जहाँ चाहिँ त्यो स्पेसली डेटिङ फेजको स्टार्टिङमा हुने लभ बम्बिङ होइन, अनि त्यो बानी पार्ने होइन। सो यो डिजिटल प्लेटफर्मले पनि त्यो लभ बम्बिङ गरिरहेछ।
जुकरबर्ग, मार्क जुकरबर्ग होइन, उसले त क्लियरली भनेको छ नि, we care you, we want to connect you, that's why we are creating all this things. तर उसले के गरिरहेछ त खासमा हाम्रो डेटा सेल गरिरहेछ, पैसा कमाइरहेछ। वर्ल्डमा एकदम वर्स्ट क्राइमहरू चाहिँ भाइलेन्सहरू सर्टेन कम्युनिटीको अगेन्स्टमा त पर्पिचुएट गरिरहेछ नि त, तर we think care हो भनेर होइन। अनि भाइलेन्स भइरहेछ, उसले ट्रिट गरेको छैन, तर भाइलेन्स हुने खालको कन्टेन्टलाई चाहिँ एकदम स्पेस क्रिएट गरिरहेछ, अनि फेरि भन्छ we care about you, that's why there is block option. So problematic thing.
So यो टेक्नोलोजिकली फेसिलिटेटेड भाइलेन्सको कुरा आउँदै गर्दाखेरि since you're also lawyer होइन, यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ नि त हाम्रो देशको जति पनि कार्य विभाजन शैलीमा अथवा नीतिमा होइन, मैले एउटा पत्रिका पढ्दै थिएँ जहाँ चाहिँ नीति भनेको चाहिँ इच्छापत्र हो होइन। सो यो आफैमा कस्तो त्यो एकदमै साँच्चै हो त जस्तो लाग्छ नि त, because कानुन भनेको के हो भन्दाखेरि चाहिँ संसदले बनाउँछ, हाम्रो रिप्रेजेन्टेसनले बनाउँछ होइन। No taxation without no representation, हाम्रो ट्याक्स लिनुको लागि पनि हाम्रो रिप्रेजेन्ट गरेर पठाएकोले मात्र डिसाइड गर्न पाउँछ होइन, त्यो प्रिन्सिपल छ। सँगसँगै चाहिँ हाम्रो जति पनि राइट्स र ड्युटिज क्रिएट गर्ने अधिकार कोसँग छ भन्दा हाम्रो लेजिस्लेचरसँग छ होइन, जुन चाहिँ अहिले तिनवटा लेभलमा छ होइन। सो अब लेजिस्लेसनबाट लेजिस्लेसन गरेको त इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट मात्र छ हामीसँग होइन अझै पनि, जुन चाहिँ किन आयो भन्दाखेरि अझै पनि प्रिएम्बल पढ्ने हो भने चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सनहरूलाई चाहिँ कमर्सियल ट्रान्ज्याक्सनहरूलाई चाहिँ रेगुलेट गर्न, ई सिग्नेचरलाई प्रमोट गर्न होइन। सो त्यस्ता कुराहरूले आएको छ नि त। र अहिलेको जुन साइबर ब्युरो छ त्यो पनि भयो होइन, तर यो सबै ट्रान्ज्याक्सन कमर्सियल पर्पजको लागि आएको, तर अहिले टेक्नोलोजिकली फेसिलिटेटेड भाइलेन्सहरू यति बढिरहेको छ कि साइबर ब्युरोले पनि अहिले अचेल भन्छ कि हामीले त त्यो कमर्सियल कुराहरू हेर्नै भ्याउँदैनौँ, भाइलेन्सको कुरा यति धेरै छ होइन। So how do you see अहिलेको यो सिचुएसन जहाँ चाहिँ डिजिटल नेपालको नारा पुस गर्ने तर कानुन चाहिँ नल्याउने होइन, र कानुन ल्याइराख्दाखेरि पनि पछिल्लो सरकारले ल्याउँदै गर्दा social media bill which is very controversial because of so many एकदमै लिमिटेड चोइसेस र एकदमै कन्ट्रोलिङ कुराहरू जसले गर्दाखेरि डिरेक्टली इन्डिरेक्टली जेन्जी आन्दोलनसम्म पनि पुगेको छ होइन। सो यो सबै पेरिफेरीमा रहेर चाहिँ यो digital identity, digital rights, digital accountability कसरी तपाईँले हेर्नुहुन्छ as a lawyer?
I think तिमीले भने जस्तै अब यस्तो भयो, अहिलेलाई धेरै जसो यो डिजिटल स्पेसमा आउने भाइलेन्स ओर लाइक प्रब्लमहरू भनौँ न, त्यो चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टलाई चाहिँ रेफर गरिन्छ होइन। अनि तर अब I think लको कुरा गर्दाखेरि त्यसलाई मात्रै हेर्न हुँदैन होला, मेकानिजमहरू अरू पनि हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ त्यो ल आफैमा it's very limited, अघि भने जस्तो सर्टेन पर्पजको लागि ल्याएको थियो, तर अब इन्टरनेटको युज यति बढ्यो, त्यहाँ आउने प्रब्लमहरू आउनु थाल्यो, सो let's use it होइन। कहिलेकाहीँ चाहिँ अब म आफै पनि धेरै नीतिहरू ल्याएर चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मान्दिनँ होइन। इन अ वे त्यो पनि कन्ट्रोलिङ वे नै हो होइन। अनि प्रब्लम रिजल्भ गर्नलाई चाहिँ कानुन बनाएर कसैलाई कन्ट्रोल गरेर नै हुन्छ भन्ने त छैन। धेरै जसो कानुनहरू सक्सेस नहुनुको कारण त्यो पनि हो। तर अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट र डिजिटल स्पेसलाई अलिकति भए पनि मोडरेट गर्ने कानुनहरूको कुरा गर्दाखेरि चाहिँ अब यसलाई नै रिभाइज गर्नको लागि पनि सोसियल मिडिया बिल आएको थियो, त्यो पनि सुपर प्रब्लमेटिक भएर गयो होइन। त्यसपछि अर्को एउटा पनि आएको थियो, त्यो धेरै आएन, सोसियल मिडिया डिरेक्टिभ भनेर, त्यो झनै वर्स थियो होइन। अनि त्यो केही टाइममा आएको, I think in a मन्थमै त्यो फेरि डाउन भयो होइन। अनि जहिले पनि लजहरू आइरहेछ, एकदम प्रब्लमेटिक आइरहेछ। अनि अर्कोतिर इम्प्लिमेन्ट गर्ने मान्छेहरू जुन चाहिँ साइबर ब्युरो भनौँ अथवा पुलिसहरू भनौँ, मैले नै कतिवटा केसहरूमा उहाँहरूसँग कुरा गर्दा उहाँहरूले क्लियरली भन्नुभएको छ, हामी चाहिँ फिजिकल क्राइमहरूलाई चाहिँ एड्रेस गर्नको लागि ट्रेन भएको मान्छेहरू हो, we don't know how digital space works. अनि अहिले भएको लहरूलाई कसरी युज गर्ने, भिक्टिमहरू सर्भाइभलहरूसँग कसरी कुरा गर्ने, डिजिटल भाइलेन्ससँग रिलेटेड गरेर यो लहरू हामी नै क्यापेसिटेड छैनौँ भन्ने पनि छ। सो एउटा त्यो मेकानिजम भएको मेकानिजम पनि कस्तो छ भन्ने कुरा। अनि कति ठाउँमा चाहिँ लेन्स के, how do we C त्यो प्रब्लम आफै होइन, अनि पोलिसी आफै कसरी बनेको छ। पोलिसी त एक त जहिले पनि जतिसुकै हाम्रो रिप्रेजेन्टेटिभले बनाउने हो भने पनि once they are in position I think they forget that they are representative of community कि। अनि जहिले पनि त्यो पोलिसिसहरू आउँछ नि, यति धेरै पावरलाई नै प्लिज गर्ने, डिरेक्टली इन्डिरेक्टली जो मान्छे पावरमा छ उसलाई नै फेसिलिटेट गर्ने हुन्छ कि। अनि ग्राउन्डमा भएको मान्छेहरूको लागि त कानुन आयो भने पनि खासै अर्थ नै लाग्दैन, एक्सेसिबलै छैन, अफोर्डेबलै छैन होइन। सो अर्को चाहिँ अनि त्यो कानुन पनि कसरी बन्छ भने एकदमै प्रब्लमेटिक छ कि, एकदम कन्ट्रोल गर्नको लागि। Once you are control or criminalize, तिम्रो प्रब्लम चाहिँ तिमीले सल्भ गर्न सक्छ ओर लाइक सोसाइटीमा प्रब्लम हुँदैन। तर कन्ट्रोल नेभर वर्क्स, हामीलाई थाहा छ त, स्कुलमा पनि हामीलाई कन्ट्रोल कहिले काम गरेको थिएन, जतिसुकै हार्ड पनिसमेन्ट राखे पनि हाम्रो बिहेभियरल, हाम्रो पर्सपेक्टिभमा चेन्ज नगरेसम्म हुँदैन भनेर थाहा छ होइन। र यो इन्टायर डिजिटल स्पेसमा आउने भाइलेन्स भनौँ, अरू खालको लहरू पनि, लसँगै आउने मेकानिजमहरूमा पनि त्यो अन्डरस्ट्यान्डिङै छैन। स्पेसली सर्भाइभल र भिक्टिम सेन्ट्रिक भएर हेर्ने हो भनेदेखि त छँदै छैन होइन। कोही मान्छे भाइलेन्स भएर गएछ भने मेजोरिटी मैले डिल गरेकैमा उहाँहरू मलाई चाहिँ केही डिजिटल स्पेसमा भाइलेन्स भयो भनेर गयो भने सुरुमा चाहिँ उहाँहरूले भाइलेन्स गर्छ कि किन यस्तो फोटो राखेको त, किन इन्टरनेट चलाएको त लगायतका कुराहरूबाट चाहिँ त्यो मान्छे एकदम ट्रेन्ड भएर जानुपर्छ, I will be bullied पहिला, अनि जस्टिसको प्रोसेसमा जान्छ। सो ल इटसेल्फ चाहिँ एउटा मात्रै टुल चाहिँ होइन जस्तो लाग्छ इन्टायरली। तर अब त्यसलाई नै त्यसमै डिपेन्ड भएर एक त we are not okay with that, किनभने digital space is so different कि टेक्निकल्ली पनि, बिहेभियरली, प्र्याक्टिकल्ली पनि होइन। सो त्यहाँनिर रिवर्क गर्न जरुरी छ, तर त्यसमा लेन्स, हाम्रो पर्सपेक्टिभ कसलाई सेन्टर गर्ने भन्ने कुरा नभइकन चाहिँ काम गर्दैन। That's why धेरै जसो भाइलेन्सको केसेसहरू, डिजिटल स्पेसमा आएको प्रब्लमहरू चाहिँ राम्ररी एड्रेस चाहिँ हुँदैन कि। अनि त्यसमै हामी सेटिस्फाई भएर बस्नु भनेको is problem. तर नयाँ कानुनहरू आइरहँदाखेरि, एक्जिस्टिङ कानुनलाई युज गर्दाखेरि चाहिँ अलिकति त्यहाँ हाम्रो आफ्नो त्यो आइडियोलोजिकल पर्सपेक्टिभहरू, त्यो सबैलाई चाहिँ हेर्न जरुरी छ। Not only Electronic Transaction Act, privacy, Individual Privacy एक्टलाई पनि एकदमै धेरै रेफर गरिन्छ कि इभन सिभिल कोडहरूलाई पनि रेफर गरिन्छ, क्रिमिनल कोडहरूलाई पनि गरिन्छ, होइन? तर त्यो again they don't know, they don't really interconnect with the nuances that digital space has कि। अनि त्यो चाहिँ जस्टिसको एक्सेस गर्नको लागि चाहिँ एकदमै प्रब्लम चाहिँ छ।
या, ट्रु। इभन लाइक मैले पनि सोच्छु कहिले काहीँ, होइन, झन् स्पेसली अनलाइन सेफ्टीको रिसर्च गर्दै गर्दाखेरि, होइन, एभ्री टाइम नयाँ ल ल्याउनु भन्दाखेरि जति पनि ल छ त्यहाँ चाहिँ एउटा अनलाइन शब्द मात्र युज गरिदियो भने त काफी हुन्छ नि त, होइन? Like rather than bringing new laws, new policy, होइन, अमेन्ड गरेर पनि पुग्छ, होइन? जसरी चाहिँ हामी जब मोनार्कीबाट रिपब्लिक आउँदै गर्दा जहाँ जहाँ श्री 3 थियो त्यहाँ हामीले नेपाल सरकार राख्यौँ, होइन? सो त्यस्तै नै गर्न त सकिने रहेछ नि त।
तर I think again back to कस्तो लेन्स आउँछ भन्नेमा त्यो क्रिमिनलाइजेसनलाई, त्यो कन्ट्रोललाई, सर्भिलियन्सलाई चाहिँ टुल बनाएर we will resolve problem भन्ने खालको त्यो अन्डरस्ट्यान्डिङ चाहिँ डिकन्स्ट्रक्ट नगरिकन चाहिँ हुँदैन। जुनैसुकै पोलिसी होस्, नयाँ होस्, तर पुरानोलाई रिभाइजै गऱ्यो भने पनि यो ब्याक साइडमा हुनुपर्ने हाम्रो अन्डरस्ट्यान्डिङको कुराहरू नभएसम्म चाहिँ अलिक गाह्रै छ।
True, thank you. कस्तो मजाको, लाइक अझै सुनौँ जस्तो लाग्यो, होइन? Because these are कस्तो न्यारेटिभ बिल्डिङ कुरा गर्दै गर्दाखेरि, सेफ्टीको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले खासै ल स्कुलमा पनि यो पर्सपेक्टिभबाट हामीले एक्सप्लोर गरिरहेको हुँदैनौँ, होइन? So thank you for bringing that.
म चाहिँ यसमा दुईवटा कुरा एड गरिहालेँ ल, कस्तो इन्ट्रेस्टिङ लाग्यो दिदीको कुरा। अनि म चाहिँ ल त्यस्तो धेरै पढाएको छैन, होइन, अनि जस्ट अहिले यो फिल्डमा काम गरिराख्दाखेरि चाहिँ बिस्तारै आफैले एक्सपिरियन्स गरिराख्दाखेरि चाहिँ what I feel is हाम्रो लहरू जति पनि हामीले पोलिसीहरू हेर्छौँ अथवा त्यो ल जुन गाइड गरेको छ सबै डरले गाइड गरिरहेको छ कि। इभन चाहे त्यो सानो रुलदेखि होस्, चाहे त्यो सानो ट्राफिक रुलदेखि होस् या ठुल्ठुलो पोलिसिजहरू, डरले एकदमै हामीलाई कन्ट्रोलिङ गर्न खोजिरहेको छ कि। अनि अहिले केही हदसम्म अहिले हामीले हाम्रो अहिलेको गभर्मेन्ट, योभन्दा अगाडिको गभर्मेन्ट जसरी फङ्सन गरिरहेको छ त्यहाँ पनि सेम प्याटर्न देखिरहेको हुन्छौँ कि हामी। सो चाहे त्यो ब्युरोक्रेसीलाई डराएर होस्, चाहे त्यो अरू स्टेक होल्डरलाई डराएर होस्, पेलेर होस्, होइन, त्यो वाला प्याटर्न चाहिँ के अरे कन्सटेन्टली भिजिबल हुन्छ। अनि यसो सोचिरहेको हुन्छु, हुन्छ नि, अब एउटा घरमा के पेरेन्ट्स एकदमै स्ट्रिक्ट भयो भने त बच्चाले त स्केप खोज्छ भने, होइन, बच्चाले त त्यसलाई हुन्छ नि उसले गर्ने कुरा गर्छ नै, जस्ट उसले फेक गर्छ कि मैले गरिनँ भनेर उसले गर्छ नै। सो भनेपछि हाउ के अरे what kind of policy we are building, what kind of narrative we are building, होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले रिसेन्टली हामीले के अरे हामीले के अरे कपल अफ स्याड के अरे उसको हामीले ट्रेजिक केसमा पनि काम गरेका थियौँ हजुरहरूको टिमसँग मिलेर, रश्मिकाको केसमा, त्यसै गरी त्योभन्दा अगाडि पनि मल्टिपल केसेसहरूमा काम गर्दाखेरि धेरैजनाले चाहिँ सोसियल मिडियामा अब नेपालमा चाहिँ फाँसीको सजाय ल्याउनुपर्छ, फाँसीको सजाय ल्याउनुपर्छ भनिराख्दाखेरि अर्को मलाई डर चाहिँ के लागिरहेको हुन्छ भने अब रिसेन्टली निर्वाणाको केसको बेलामा, इन्डियाको बेलामा त्यो स्टिल त्योभन्दा अगाडिको त्यो जुन त्यो के अरे ऊहरू हुनुहुन्थ्यो नि, के भन्छ त्यसलाई, जो होइन जसले क्राइम गर्नुभएको थियो, यस, सो उहाँहरूको इन्टरभ्युज अहिले पनि पब्लिक छ कि। सो उहाँहरूको सुन्दाखेरि कस्तो त्यो बोन चिलिङ लाग्छ कि उहाँहरूको त्यो, किनकि त्यो उहाँलाई चाहिँ त्यो डरले उहाँलाई उनीहरूलाई छोकै थिएन कि। अनि उनीहरूलाई चाहिँ जस्ट हुन्छ नि what will happen after this, त्यो उनीहरूलाई छँदै छैन, त्यो माइन्डसेटले उनीहरूलाई चाहिँ गराउँदो रहेछ कि त्यो कुरा। सो डरले चाहिँ कहिले पनि त्यहाँ कुरा चाहिँ हिट गर्दैन। अनि इन्डियामा त यति धेरै झन् रेप त एकदमै त्यहाँनिर त एकदमै बढी स्पाइक भएको कति धेरै केसेसहरू छ। सो डरले चाहिँ सायद त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्दैन रहेछ जस्तो लाग्छ कि मलाई कहिले पनि। त्यो हुन्छ नि it will short टर्ममा चाहिँ त्यो भलै त्यो स्पाइक कम होला, तर त्यसले चाहिँ रिपर्कसन चाहिँ एकदमै धेरै झन् त्यो बिहाइन्ड the scene चाहिँ यति धेरै त्यसले बिल्डअप गर्दै गइरहेको हुन्छ कि पछि झन् त्यो जस्तो ठुलै डर हामीले इम्पोज गरे पनि त्यसले चाहिँ it will not going to work, अनि त्यसले गर्दाखेरि झन् अझ वर्स हुन्छ जस्तो लाग्छ मलाई सिचुएसन। अनि यो कुरा चाहिँ पोलिसी बिल्डिङ के अरे पोलिसी मेकिङमा एकदमै धेरै रिसेन्टली भिजिबल चाहिँ भइरहेको छ त्यो।
True, there is this Hindi dialogue नि, डर को इतना भी मत डराओ कि डरना ही भूल जाए, होइन?
कि डरना ही भूल जाए। Exactly.
So that is happening. Also for the audience, I want to state that एउटा there's a mathematical formula where it's crime equal to actus reus plus mens rea minus valid defense. त्यो भनेको चाहिँ कुनै एक्सन गऱ्यो भने एक्सन प्लस मेरो इन्टेन्सन माइनस भ्यालिड डिफेन्स भनेको लिगल ग्राउन्ड्सहरू, होइन? त्यो हिसाबले चाहिँ इक्वल टु क्राइम हुन्छ, होइन? जुन प्रिन्सजीले भन्नुभयो यो डर भनेको चाहिँ त्यो एउटा मेकानिकम मेन्टली डर देखाइरहेको हुन्छ, इन्टेन्सनलाई चाहिँ ओभरस्याडो गरिदिन सक्छ, जसले गर्दा क्राइम भइरहेको हुन्छ। र कति एक्सनहरू जुन चाहिँ लले डिफाइनै गरेको छैन, त्यो जति गरे पनि त्यो क्राइम नै हुँदैन, because crime is contravention to the law भनिसकेपछि चाहिँ लमा डिफाइन गरेको कुरा चाहिँ क्राइम हो, लमा नलेखेको त्यो अगेन त्यो लुप होल युज गरेर त गर्न सकि नै सक्छ होइन, गर्दो रहेछ नै पनि होइन। र यो फाँसीको कुरा पनि हाम्रो सिन्स नेपालले ICCPR second protocol sign गरेको छ, त्यसले गर्दाखेरि चाहिँ 2047देखि नै हामीले नो डेथ पेनाल्टी भनिसकेको छौँ। र एमनेस्टी इन्टरनेसनलको पनि प्रिन्सिपल छ जहाँ चाहिँ हामीले डेथ पेनाल्टी हामी सपोर्ट गर्दैनौँ। सो त्यही भएर चाहिँ रिभेन्जको बदलामा रिभेन्ज आयो भने त how it's a justice होइन।
I truly understand त्यो इमोसन्स, एङ्गर होइन, because साँच्चीकै त्यो छ। अब मान्छेहरूलाई जेनेरेसनली रेप भएको छ अनि इच एन्ड एभ्री त्यो हुन्छ नि, स्ट्यान्ड हुन्छु भन्दाखेरि फल गर्ने मान्छेहरू छ नि होइन। त्यो रेज, त्यो हरेक चिज भ्यालिड छ होइन। तर एगेन अब बिगर रूपमा हेर्दाखेरि चाहिँ कडा कानुनहरू होइन, अब not only फाँसीको कुरा, जुनैसुकै रूपमा नि हामी कडा कानुन चाहियो भन्छौँ नि, जति कडा हुन्छ भोलिको दिनमा पीडित चाहिँ ग्राउन्डकै भुइँ मान्छेहरू नै हुन्छ कि, किनकि ठुलो मान्छेले, पहुँच भएको मान्छेले, एक्सेस भएको मान्छेले त जस्तो कडामा नै खेल्न सक्छ कि, तर खेल्न नसक्ने भनेको त एगेन त्यो मार्जिनलाइज पिपल नै हो। पावरसँग कहिले एक्सेस नभएको, त्यो डिप्लोमेसी, त्यो छेडखानीको नलेज नभएकै हो कि। त्यही भएर कडा कानुन कडा कानुन भनिरहँदाखेरि चाहिँ साउन्ड्स नाइस because हाम्रो एकदम एक्सपिरियन्सेस वर्स छ, तर इम्प्याक्टमा गयो भनेदेखि चाहिँ अझ वर्स चाहिँ नसक्ने मान्छेहरू नै हुन्छ, पहुँच नभएकै हुन्छ कि। अनि त्यो इमोसनलाई भ्यालिड गरिरहँदाखेरि पनि भोलि गएर प्र्याक्टिकली के हुन्छ भन्ने कुरामा पज हुन त जरुरी नै छ।
Even connecting to the crimes अनि लाइक हामीले हाँसी मजाकमा मिम युज गर्छौँ नि, त्यो मिम पनि कस्तो कुरालाई मिम बनाउँछौँ हामी होइन, कसरी चाहिँ एनिमल टार्गेटेड हुन्छ, मार्जिनल पिपल, पिपल मल्टिपल आइडेन्टिटिजलाई टार्गेट गरिन्छ होइन। सो यो डिजिटल प्लेटफर्ममा त झनै त्यो भल्नरेबिलिटी त यति एडिसन हुँदो रहेछ कि त्यो चाहिँ जुन फिजिकल स्पेसमा त ल यो गाउँसम्म चाहिँ मलाई सबैले नराम्रो भन्छ, म अर्को गाउँ गएँ भने त्यहाँ कसैले मलाई चिन्दैन, मैले I can rebuild myself भन्ने जुन एउटा कन्फिडेन्स त्यो पनि दिँदैन डिजिटल प्लेटफर्मले होइन। अनि झन् यो डिजिटल फुटप्रिन्टको कुरा गऱ्यो भने त यो त it never goes away होइन। सो यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले अगेन टकिङ अबाउट यो प्लेटफर्म अकाउन्टेबिलिटी जुन चाहिँ लाइक अघि डरको कुरा आइरहेको थियो नि होइन, जस्तै म यो देशको नागरिक छु त्यही भएर मलाई यो देशको लसँग डर लाग्छ भन्छ, तर यो जब प्लेटफर्म नै यो देशको नभइसकेपछि उनीहरू त हाम्रो देशसँग डराउनु पर्ने लाइक it's just one component हुन्छ नि त, डराउने कुरै हुँदैन होइन। सो प्लेटफर्म अकाउन्टेबिलिटीलाई हामीले कसरी डिजिटल प्लेटफर्मबाट हाम्रो देशमा हाम्रो के भने इन्डिभिजुअल फ्रिडम पनि प्लेटफर्म अकाउन्टेबिलिटीसँग जोडिएको छ नि त। मलाई केही हेट कमेन्ट आउँदैछ भने मैले आफ्नो कमेन्ट टर्न अफ गर्नुपर्छ, मैले आफ्नो आइडी डिएक्टिभेट गर्नुपर्छ होला, एउटा इन्डिभिजुअल स्टेप्सहरू छ, ब्लक गरिदिनुपर्छ यो आएको कुरा होइन। सो सबै इन्डिभिजुअल स्टेप्सहरू छ होइन, तर स्टेटको रेगुलेसन खै त होइन। जस्तै अस्ति भर्खरै नेपाल सेनाबाट एउटा परिपत्र आयो होइन, नेपाल सरकारबाट शिक्षा मन्त्रालयबाट परिपत्र आयो, हामी हेर्दैछौँ है, जे लेखे भए पनि त्यहाँको न्यारेटिभ के थियो भने हामी हेर्दैछौँ होइन। सो यसरी चाहिँ स्टेट रेगुलेसन चाहिँ एउटा परिपत्रबाट हुँदै गर्दाखेरि चाहिँ हामीले कसरी यो प्लेटफर्म अकाउन्टेबिलिटी र स्टेट रेगुलेसनमा चाहिँ आफ्नो इन्डिभिजुअल फ्रिडम खोज्ने त? Prince, do you want to start?
A sure. So यसमा चाहिँ अब हामी आफूले पनि प्लेटफर्म रन गर्छौँ नेपालमै, पहिलोचोटि ई-पेटिसनको कन्सेप्ट ल्याएर चाहिँ यसमा काम गर्दैछौँ। त्यो भनिराख्दाखेरि हामीले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने if the platform is not, I mean the one behind the platform is not accessible to you, त्यहाँ हुने केही पनि तिम्रो एक्सेसमा हुँदैन कि। अनि that's same with the Meta thing, that's same with the जति पनि सोसियल मिडियाको कुराहरू होइन। मैले आफैले पनि लगभग मेरो 3-4 जना साथीहरूको ओभर the time कतिवटा केसेसहरू लिएर साइबर ब्युरो जाँदाखेरि चाहिँ अब यो हाम्रो कन्ट्रोलमा छैन, त्यही भएर we cannot do anything भनेर भन्छ। अब हामीले गर्ने भनेको अघि तिमीले भने जसरी इन्डिभिजुअल बसेर 15-20 जना साथीहरूलाई पठाएर यो ब्लक गर्दैन है, रिपोर्ट गर्दैन भनेर त्यतिमा उ गर्नु परिरहेछ। उसले चाहिँ फेरि अब त्यो मान्छे चाहिँ इन्डियातिर गएको थियो, एकदमै भल्गर भल्गर फोटोहरू फोटोसप गरेर युज गरिरहेको थियो कि। सो त्यो साथीलाई एकदमै गाह्रो भइसकेको थियो, she was so much into हुन्छ नि अब घर बाहिर पनि ननिस्किने, ल कसैलाई ट्याग पो गरिदिन्छ कि भन्ने खालको सबै डिएक्टिभेट गरेर बसिरहेको छ। सो what I'm trying to के अरे कनेक्ट is प्लेटफर्मलाई हामीले जबसम्म त्यो हुन्छ नि एउटा पोइन्ट अफ कन्ट्याक्ट अथवा त्यो एक्सेसिबल जबसम्म हुँदैन, you cannot हुन्छ नि त्यो त्यसलाई चाहिँ हामीले सेन्सर नै अथवा त्यसलाई चाहिँ हामीले मोनिटर नै गर्न सक्दैनौँ कि। अनि अब नेपालमा हामीले अहिले एउटा प्लेटफर्म चलाइराख्दाखेरि चाहिँ what ever happens, ल there is a face who is accountable नि त, there is a body who is accountable, you can reach out to them अनि you can हुन्छ नि have a dialogue होइन। ल भलै त्यो डिलिट गर्नुपर्छ पर्दैन, that's a secondary thing, तर you can actually feel कि okay, there is someone who I can talk to and resolve this, right? तर अब कति धेरै नेपालमा हामीले कति धेरै प्लेटफर्म्सहरू, म्याक्सिमम् प्लेटफर्म्सहरूमा त we don't know who is operating this के। अनि how do we complain पनि थाहा छैन क्या हामीलाई। यो के भयो के गर्ने त भन्दाखेरि जस्ट एउटा रिपोर्ट गर्यो, that's all. अब यसपछिको प्रोसेस चाहिँ के छ त, अथवा रिपोर्ट कतिको, अब मेटालाई त लाखौँ रिपोर्ट आइरह होला एभ्री डे, सो उसले चाहिँ कुनलाई चाहिँ प्रायोरिटीमा राख्छ होला त, कुनलाई चाहिँ प्रायोरिटी कसरी सेग्रिगेट गर्छ त, कुन चाहिँ अर्जेन्सीको आधारमा कसरी सेग्रिगेट गर्ने त, त्यो कुरा त छैन नि त। सो त्यही भएर लास्ट टाइम चाहिँ मलाई एउटा पोइन्ट चाहिँ के चित्त बुझाएको थियो भने त्यो हाम्रो सोसियल मिडिया बिलमा चाहिँ there should be a local representative of each of the के अरे प्लेटफर्म्स कि नेपालमा, अथवा भनौँ न कि रिजनल भए पनि at least where I can reach out to हुन्छ नि, not just त्यो सेन्ट्रलले अब केही रिप्लाई गर्ला र वेट गरेर बस्छु भन्दा पनि I can take actions more हुन्छ नि त्यसमा चाहिँ गएर। So that's how I think एक लेभलको चाहिँ बल्ल त्यहाँबाट स्टार्ट चाहिँ हुनसक्छ जस्तो लाग्छ।
इभन साइबर ब्युरोको नि कति कम्प्लेन आइरहेको हुन्छ, तपाईँले कम्प्लेन त गर्नुभयो तर हामीले मेटासँग डेटा मागेको छौँ, आएकै छैन, र त्यसले गर्दाखेरि पनि कति केसेसहरू झुलाइरहेको हुन्छ जहाँ चाहिँ we cannot even like त्यो हुन्छ नि तपाईँ कम्पिटेन्ट भएन भने हामीले कम्प्लेन पनि गर्ने ठाउँै रहँदैन होइन।
एक्ज्याक्टली, हो, आएकै छैन। यस, यस। अनि यसले चाहिँ अर्को पार्ट पनि के हुन्छ भने जसले चाहिँ अब भनौँ न जसले चाहिँ यस्ता खालको क्राइमहरू गर्दै हुनुहुन्छ अथवा जसले चाहिँ यस्तो खालको प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूलाई एक लेभलको मोटिभेसन पनि मिल्छ कि के भन्दाखेरि अब nobody is going to touch me, हदै भयो के होला मेरो आइडी जाला, त्यति त हुन्छ नि, हदै भयो ल मेरो जुन ऊ गरिरहेको छु त्यो मेरो डिएक्टिभेट होला, एक दुईचोटि भेरिफिकेसन माग्छ होला, फेल भयो भने मेरो आइडी डिएक्टिभेट होला, तर त्योभन्दा अगाडि के हुन्छ मैले अरू आइडी बनाएर अथवा त्यो माइन्डसेट हुन्छ नि त्यो त कन्सटेन्टली त्यहीँ भइरहेको छ नि त। सो जबसम्म हामीले त्यो प्लेटफर्मलाई एक्सेस गर्दैनौँ र जबसम्म त्योभन्दा एक स्टेप अगाडिको कारवाही अथवा भनौँ न एक्सन्स हुँदैन तबसम्म त यो problem it's going to have हुन्छ नि। त्यही भएर त अहिले रिसेन्टली if you C सानसानो एजका बच्चाहरूले पनि कति ठुलो ऊहरू गरिरहेको हुन्छ नि त, स्पेसली टिनेजमा भर्खर भर्खर बच्चाहरू गइराख्दाखेरि चाहिँ त्यो सेक्सुअल कुराहरूमा एकदमै बढी के अरे त्यो अट्र्याक्ट भएर त्यस्ता खालको के अरे नेगेटिभ के अरे क्रियाकलापहरू बढी गरेको, किन भन्दाखेरि they know they are not abided by the law के, अथवा they know they cannot be touch by भनौँ न बाई एक्सन्स अथवा केही कुराले। So this is something that I feel.
True.
म
सिमिलरली या तपाईँको पनि
I think मलाई अब उसलाई यो प्लेटफर्म अकाउन्टेबिलिटीको कुरा चाहिँ स्टेटसँग एकदम जोड्नै पर्छ जस्तो लाग्छ, because once state allows त्यसपछि हुने हो नि त जेसुकै भए पनि। जहिले पनि यो बिग टेक कम्पनीज प्लेटफर्महरू चाहिँ स्टेटसँग मिलेरै काम गरेको हुन्छ कि जतिसुकै भने पनि स्टेटले चाहेको बेलामा उनीहरूले इन्फर्मेसन दिनुपर्छ होइन। सो उनीहरू जहिले मिलेर काम गर्छ, जतिसुकै एकअर्कालाई नमिले जस्तो एकअर्कालाई दोष लाए जस्तो गरे पनि they are best friends, अनि maybe they are not even friends with us कि होइन। अब जस्तो भाइलेन्स हुँदा मैले चाहिँ भनेँ तर रेस्पोन्ड आउँदैन भनेको maybe they are not really considering us as even individual होइन, त्यो एउटा खालको छ। अनि I think platform accountability गभर्नेन्सको कुरा गर्दाखेरि चाहिँ मल्टिपल चिजहरू के, अब जस्तो पछिल्लो चरणमा अस्तिकै इलेक्सनमा पनि हेर्ने हो भनेदेखि वुमेन क्यान्डिडेटहरूले यति धेरै भाइलेन्स भोग्यो भनेर होइन, उहाँहरूले नै स्टेटमेन्टै निकाल्नु भयो। एउटा पर्पल फाउन्डेसन भन्ने छ, अनि उहाँहरूले पनि रिसर्च गरेकोमा सबैभन्दा धेरै वुमेन जर्नलिस्टहरूले चाहिँ भाइलेन्स खेप्दो रहेछ, वुमेन पोलिटिसियनहरूले खेप्दो रहेछ भनेर आइरहेछ होइन। अरू डेभलपमेन्ट एजेन्सीहरूसँग कुरा गर्ने हो भने जस्तो वुमेन, त्यसमा नि यङ वुमेनहरू, एक्टिभिस्टहरू, क्वेयर आइडेन्टिटिजहरू, दलित आइडेन्टिटिजहरूले चाहिँ सबैभन्दा धेरै हिंसा भोग्ने ग्रुपहरू हो नि त होइन। अनि प्लेटफर्मले म तिम्रो डेटा बेच्छु भन्छ खुलेआम, म तिम्रो डेटा चाहिँ थर्ड पार्टीलाई बेच्छु भन्छ, म तिम्रो इच एन्ड एभ्री कन्भर्सेसन पनि हेर्छु भन्छ, तिमी डिलिट गर तर म तिन चारवटा ठाउँमा राख्छु पनि भन्छ। तर उसले चाहिँ भाइलेन्स भयो भनेदेखि एक दुईवटा अप्सन त्यो रिपोर्ट गर अनि त्यसपछि you can block it, त्यो बाहेक छैन।
अल्सो ल्याङ्ग्वेज
ल्याङ्ग्वेजको कुरा होइन। अब ठ्याक्कै तिमीले भन्दाखेरि धेरै पहिला नेपालमा एउटा म सीता बन्दिनँ भनेर एउटा कविता भनेको कारणले एकजना आर्टिस्टलाई उहाँलाई डेथ थ्रेट आयो, तर ल्याङ्ग्वेजको कुराले गर्दाखेरि प्लेटफर्मले के भन्यो, यो ल्याङ्ग्वेज हामी बुझ्दैनौँ, यति धेरै डेटा बेच्छौ भनेदेखि एउटा ट्रान्सलेटर तिमी राख्न सक्दैनौ। अनि स्टेटले पनि कति मजाले ओके यो त प्लेटफर्मले त भन्यो बुझ्दैन यो भाइलेन्स भनेर, सो हामी रजिस्टर गर्दैनौँ होइन। स्टेट पनि आइरहेछ, प्लेटफर्म पनि आइरहेछ होइन। अनि अब यही क्रममा अब इन्डिभिजुअल युजरको रूपमा हेर्ने हो भनेदेखि चाहिँ एज अ इन्डिभिजुअल युजर मेरो बडीली इन्टिग्रिटी नै छैन कि अब मेरो आफ्नो चोइसेस छैन, मेरो आफ्नो प्राइभेसी छैन। जस्ट because म तिम्रो प्लेटफर्म चलाउँदैछु, you are making me come त्यो जसरी भए पनि मेरो सबै पावर गिभ अप गर्न के। अनि this is so problematic नि त। एक त मेरो डेटा बेचिरहेछौ, अर्को कुरा त मलाई तिम्रो कन्डिसन्सहरू अग्री नगरिकन तिमी भित्र छिर्न दिइरहेको छैनौ। भित्र छिरेपछि पनि कतिवटा डेटाहरू त मैले नभनिकन पनि गरिरहेछ, मलाई मोनिटरिङ गर्ने कुराहरू होइन। सो इन्डिभिजुअल राइटहरू त यस्तो मजाले हुन्छ नि खस्किसक्यो। अनि स्टेटले कहिलेकाहीँ चाहिँ एकदमै अकाउन्टेबल बिहेभ गर्छ होइन, अनि कहिले भन्दा चाहिँ एगेन हिंसा कसैलाई पनि हुनु हुँदैन, तर पोलिटिसियनको अगेन्स्टमा बोलेको छ भने तिमीलाई पुरा स्टेट लाग्छ होइन। तर एज एन कलाकारहरूको हेरौँ न, कतिजनाको कन्टेन्ट सेन्सर भएको छ, कतिजनालाई क्रिमिनल केस लागेको छ होइन, अनि कमेडियनहरूलाई भएको छ, अथवा चाहिँ एक्टिभिस्टहरूले केही कुरा बोल्यो भने सेन्सर हुन्छ। अहिले चलिरहेको यो ल्यान्ड राइट्सको कुराहरूमा चाहिँ कतिको स्याडो ब्यान्ड भएको छ कि कन्टेन्टहरू होइन। अनि त्यसमा चाहिँ स्टेटले कहिले पनि बोल्दैन। अनि स्टेटको लागि चाहिँ सिटिजन भनेको चाहिँ इभन त्यो एकदम भुइँतहको मान्छे चाहिँ सिटिजन हो कि होइन, कि नेतै हुनु पऱ्यो कि म चाहिँ पावरमै हुनु पऱ्यो हो कि होइन। सो त्यो चाहिँ एकदम प्रब्लमेटिक छ। अब सेन्सरसिपमा हाम्रो भोइसेसहरू सेन्सर गर्छ होइन, तर अहिले यस्तो, अहिले मात्र होइन सधैँ यो टक्सिक नेसनलिजमको जुन एक्सप्रेसन छ त्यो चाहिँ फेरि कहिले पनि सेन्सर गर्दैन। ल जे भने नि ओके सेन्सर गर्नुपर्छ भनेको होइन कसैलाई पनि, तर how you are making this classification के कसको के भन्यो भने ठिक छ, कसको के भन्यो भने ठिक छैन। अनि यतिखेरमा त अल्टरनेटिभ भोइसेसहरू सबै मऱ्यो नि त। समाज त अल्टरनेटिभ भोइस नभइकन त प्रोग्रेसिभै हुन सक्दैन। इन्टरनेट अलिकति प्रोग्रेसिभ किन देखेको भने फिजिकल स्पेसमा मैले भनेको दुईजनाले सुन्थ्यो अथवा मैले बोल्ने ठाउँ थिएन भने नि इन्टरनेटमा मेरो स्पेस हो, मेरो प्रोफाइल हो भनेर पनि भन्ने ठाउँ छ भनेर आवाजहरू आएको भएर नि त। तर त्यो अल्टरनेटिभ भोइसेस जति सबै क्रिमिनलाइज, कहिले त्यसमा चाहिँ स्टेटले पनि अकाउन्टेबिलिटी नलिने, प्लेटफर्मले पनि नलिने, टेक कम्पनीजहरूले पनि नलिने भनेपछि त हामी एकदम क्लोन गरिरहेछौँ कि सोसाइटीको पनि, त्यही प्रब्लमेटिक सोसाइटी चल्दै जाओस्, त्यही अनइक्वल पावर स्ट्रक्चर चाहिँ रिप्रोड्युस होस् भनेर। अनि maybe we need to really hit on that thing पनि कि अकाउन्टेबिलिटी कति लेभलमा जान मिल्छ भनेर।
ट्रु, लाइक कस्तो depressing, at the same time it is reality होइन। हामीले आँखा चिम्लो गर्छु भन्दाखेरि चाहिँ एकछिनै गर्न सकिन्छ, तर त्यसले अलरेडी हामीलाई हिट गरिसकेको हुन्छ एट मल्टिपल लेभल्स होइन। So that is happening. So yeah, we'll continue the conversation, तर बिचमा चाहिँ अलिकति हामी डिफ्रेन्ट गेम खेल्छौँ। त्यसमा चाहिँ I have three cards तपाईँहरूको लागि। फर्स्ट कार्ड is vote, जो भनेको चाहिँ तपाईँहरूले चाहिँ यस I vote, मैले जुन स्टेटमेन्ट, म स्टेटमेन्ट भन्छु एउटा, त्यो स्टेटमेन्ट चाहिँ I vote यो यस्तै हो, यस I agree होइन, अनि you can explain पनि। अनि अर्को चाहिँ भोइस चाहिँ like I cannot fully agree, तर यो चाहिँ यस्तो यस्तो हो भनेर। अर्को चाहिँ भिटो, युएनमा जसरी लाइक नो नो होइन, तर you can again explain it होइन। सो मलाई मसँग प्रिन्सलाई पनि दिएको छु, तपाईँलाई पनि दिएँ। ओके, सो म स्टेटमेन्ट दुईचोटि भन्छु, जसले कार्ड सुरुमा रेज गर्नुहुन्छ म उहाँलाई समय दिन्छु। फर्स्ट स्टेटमेन्ट, एउटै कुनै सरकारी निकायमा एकपटक दिएको डेटा अटोफिल मार्फत पटक पटक प्रयोग गर्न पाउनुपर्छ। कुनै पनि एउटा सरकारी निकायमा एकपटक दिएको डेटा अटोफिल मार्फत पटक पटक प्रयोग गर्न पाउनुपर्छ।
सरकारी निकायमै?
Yes.
Wow, interesting. So opposite.
Lovely. Okay, so कविताजीले अगाडि भिटो भन्नुभयो, सो उहाँलाई।
ए सरी ल, मैले मिस्टेकली यो देखाउनु पर्ने थियो। यस, म त यो भोइस पढिरहेको थिएँ। ओके ल।
ओके, किनभने मलाई चाहिँ किन नो भनेदेखि मैले एकचोटि दिएको सर्टेन पर्पजको लागि दिएको हुन्छु, doesn't mean that one consent is consent for every time everything. अरू यो चाहिँ थ्रेटफुल किन पनि छ भनेदेखि एउटा पर्पजको लागि लिएर पछि मल्टिपल युज, अब अहिले डेटालाई सेन्टर गर्ने भनिरहेको छ होइन, तर यस्तो सेन्सिटिभ डेटा छ। ल मानौ म चाहिँ कुनै टाइममा HIV positive थिएँ, त्यो डेटा चाहिँ कुनै स्टेट पार्टीले लियो अनि उसले एभ्री टाइम चाहेको बेला गऱ्यो भने maybe at some point maybe मेरो त्यो हिस्ट्री म कहीँ पनि रियुज रिस्टेट गर्न चाहदिनँ होला, तर they will have this opportunity कि युज गर्नलाई। So they need to take every time consent from me in every level.
Informed consent हुनु
एकदम informed consent, yeah, full consent.
True. Okay.
मेरो चाहिँ यो थियो है।
Okay.
So I kind of यसमा चाहिँ मेरो कस्तो छ भने रिसेन्टली मेरो एक्सपिरियन्सबाट भन्छु। सो रिसेन्टली हामीले इलेक्सन कमिसनमा चाहिँ त्यो जब त्यो भोटर खोल्यौँ, रेजिस्ट्रेसन खोल्यौँ, अनि सुरुको लगभग कति समयसम्म त लगभग हाम्रो 2 लाख 3 लाख मात्रै रेजिस्ट्रेसन थियो कि। अनि त्यतिखेर वाइ एकदमै voter turnout, voter registration rate एकदमै कम किन भइरहेको छ भनेर त्यो मल्टिपल त्यो एनआइडीहरूसँग कुरा गऱ्यौँ, इलेक्सन कमिसनरहरूसँग मल्टिपल मिटिङ्सहरू बस्यौँ। अनि त्यसपछि then we got to know कि I think त्यो मान्छेहरूलाई त्यो प्रोसेस नै एकदमै गाह्रो भइरहेको छ, जसले गर्दाखेरि people are not interested to भनौँ न टु गो टु रेजिस्टर। अनि अल्टिमेटली this will affect हाम्रो ओभरअल डेमोक्रेसी अथवा भोटिङ नै नभइसकेपछि त यो के अरे won't have a better representative. So हामीले चाहिँ के डिसाइड गऱ्यौँ त भन्दाखेरि, हामीले भन्नाले the entire जो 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 ऊ हुनुहुन्थ्यो सबैजनाले चाहिँ के डिसाइड गर्नुभयो त भन्दाखेरि, okay we have this data, मान्छेहरूले चाहिँ एनआइडी बनाउनु भएको छ, why don't we connect NID र भोटर रेजिस्ट्रेसनको, त्यो भयो भने चाहिँ जुन 2 दिन लाग्ने कुरा चाहिँ अब विदिन 2 मिनट्स हुन्छ भनेर त्यो कुरा भयो। गभर्मेन्टले त्यो हुन्छ let's do it भनेर गर्नुभयो। सो विथ my surprise जम्मा 5 दिन थियो त्यो भएर चाहिँ इलेक्सन कमिसनले एकदमै डेडिकेटेडली काम गरेर 3-4 दिनमा उहाँहरूले त्यो गर्नुभयो। अनि त्यसपछि चाहिँ लगभग within 5 days they got nearly 8, 8.5 lakh जस्तो भोटर रेजिस्ट्रेसन भयो कि। सो I completely agree कि हामीले चाहिँ एउटा कुराको लागि ऊ गरेको कुरा अर्कोलाई दिनु हुँदैन। तर यसमा चाहिँ के एउटा क्याच छ भने कतिसम्मको डेटा चाहिँ युज गर्न मिल्ने, कतिसम्मकै नमिल्ने। मेबी त्यसलाई चाहिँ हामीले क्लासिफाई गरेर ओके यो चाहिँ एकदमै पर्सनल डेटा हो जुन चाहिँ हुन्छ नि यो चाहिँ anyone is not comfortable sharing. तर जस्तै मेरो बेसिक इन्फर्मेसन्सहरू जुन हामीले बेसिक इन्फर्मेसन जुन भन्छौँ नि, मेरो बर्थ डेट, मेरो बेसिक कुराहरू, कन्ट्याक्ट इन्फर्मेसन्स, मेरो ब्लड ग्रुप, यो कुराहरू चाहिँ यदि हामीले त्यो कुरा मात्रै युज गरेर यदि अरू युज गरेर अरू कुराहरू यसले चाहिँ सजिलो पारिदिरहेको छ भने I think we can consider त्यहाँनिर। तर त्यसले त्यसको इन्फर्मेसन चाहिँ हुनुपर्छ है, त्यो इन्फर्म जुन अघि तिमीले भन्यो नि इन्फर्म कन्सेन्ट, मेबी उसले चाहिँ एउटा विज्ञप्ति निकालेर हामीले चाहिँ यहाँबाट लिएको डेटालाई चाहिँ हामीले यहाँ कनेक्ट गर्दैछौँ र यसले गर्दाखेरि चाहिँ यो सजिलो हुन्छ भनेर हामीले मजाले त्यो उस यस त्यो ट्रान्सपेरेन्सी मेन्टेन गऱ्यौँ भने त काम पनि भयो र plus at the same time I know कि ओके मेरो डेटा यहाँबाट यहाँ गयो है भन्ने वेमा चाहिँ। So that's how I see यसलाई चाहिँ।
अल्सो इभन लाइक नागरिकता र भोटर आइडी त अलवेज कनेक्टेड नै हो नि त, एनआइडी पछि कनेक्ट भएको हो।
Yes yes yes
अल्सो एनआइडीवाला जुन डिसिजन भयो होइन, त्यसमा त मैले भोटर रेजिस्ट्रेसन फर्म फिल गरेपछि बल्ल त्यो डेटा यता आयो नि त, स्टेटले आफै सबै डेटा यता त राखिदिएन नि त।
yes हो यस
सो इन्फर्मड कन्सेन्ट त इन्डिभिजुअल लेभलबाट गयो नि त, rather than state to individual होइन।
yes
सो I think तपाईँहरूको त्यो कुराहरू चाहिँ स्टेट टु इन्डिभिजुअल पनि आउन पाउनुपर्छ, बट विथ सर्टेन कन्डिसन, तर इन्डिभिजुअल टु स्टेट जानुपर्छ वाला कुरा is more I agree वाला कुरा हजुरको होइन। Yeah, interesting.
Individual should be त्यो हरेक डिसिजन दिने उसको बारेमा, किनभने अब एगेन not really defending, मेरो धेरैजना मान्छेहरू मैले चिनेको छ, उनीहरूले चाहिँ मेरो एनआइडी छ, मेरो स्टेटले दिने आइडेन्टिटीहरू लिन्छु, तर I will never vote. अब यसरी तान्दा त उसको भोटिङ लिस्टमा रजिस्टर्ड भयो, जब कि ऊ क्लियर छ म कहिले पनि भोट गर्दिनँ because this state is not giving the person that deserves my vote भनेपछि त एगेन त्यो त चोइस भएन होइन, सिस्टम सजिलो भए पनि। सो मेबी देज त्यस्तो खालको केसेस पनि, तर यहाँ एकदम अनप्याक गर्ने धेरै ठाउँ छ।
यस, सो मेरो अर्को पनि स्टेटमेन्ट, अनि यो सबै स्टेटमेन्टहरू चाहिँ हाम्रै राज्यको नीतिपत्र यताउता लजहरू policy, just this are nothing मेरो पर्सनल ओपिनियन्स है। सेकेन्ड स्टेटमेन्ट, सरकारी निकायमा हरेक ट्रान्जेक्सन ई बिलिङ प्रणालीबाट हुनुपर्छ। सो सरकारको एभ्री ट्रान्जेक्सन जुन कमर्सियल ट्रान्जेक्सन हुन्छ क्युआर कोड स्क्यानबाट अथवा जस ई बिलिङ सिस्टमबाट चाहिँ हुनुपर्छ।
कम्पलसरी नै, कम्पलसरी नै
Yes, what you guys think?
यही होला।
यो होला मेरो चाहिँ।
Okay, again कविताहरूले लिनुभयो तर कस्तो त्यो ठ्याक्क अपोजिट।
फेरि चेन्ज। ओके ओके सो अब यसमा चाहिँ again I think this is a very common that we constantly hear, तर I feel this अब किन भन्दाखेरि हरेक कुरा डिजिटल गरिराख्दाखेरि चाहिँ हाम्रो डिजिटल क्यापेसिटी कतिको छ भन्ने कुरा हो।
ओके,
अब म यहाँ बस्छु, मेरो मम्मी घरमा हुनुहुन्छ, सी ह्यान्डल्स एभ्रिथिङ त्यहाँको घरको कुराहरू, किनकि म कन्सटेन्टली जान भ्याउँदिनँ। सी डज एभ्री के अरे त्यो जति पनि के अरे सी ट्याक्सको कुराहरूदेखि लिएर जति पनि गभर्मेन्टल पेमेन्ट्सहरू हुन्छ मम्मीले गर्नुहुन्छ। अनि इन्ट्रेस्टिङ थिङ is मम्मीलाई मोबाइल ब्याङ्किङ चलाउन आउँदैन कि, so every time she have to do everything, कि त मैले उहाँलाई उहाँको ब्याङ्कमा पठाइदिन्छु, उहाँले 1000 निकाल्नु भने चेक लिएर जानुहुन्छ कि त्यो चेकको थ्रुबाट निकाल्नुहुन्छ। सो मेरो mummy she is a teacher by the way है, सो मम्मीले चाहिँ 5 क्लासमा पढाउनुहुन्छ।
सो एज अ मेरो मम्मी एटलिस्ट एक लेभलको त लिटरेट हुनुहुन्छ नि त, तर त्यो भइराख्दा पनि फेरि पनि मम्मी is not 100% भनौँ न ट्रस्ट आइसकेको छैन डिजिटल माध्यममा अथवा सी is not comfortable त्यो कुरामा भने मम्मी भन्दा अलिकति लेस पढेको अथवा मम्मी जतिको नबुझ्ने पपुलेसन त कति धेरै हुनसक्छ होला कि। सो उहाँहरूको लागि यदि हामीले कम्पलसरी गऱ्यो भने चाहिँ then it is going to be a lot of problem. अनि त्यसले गर्दाखेरि अब ल हदै गरेर ल मोबाइलमा मम्मीको मोबाइल ब्याङ्किङ हालिदिउँला अरे, मम्मीले चलाउन आएन, मम्मीले अर्को मान्छेलाई भन्नुहुन्छ होला ल मेरो ओटिपी यो हो, तपाईँले पेमेन्ट गरिदिनुहोस् न भनेपछि त सी what, त्यसले त झन् कति वर्स बनाउन सक्छ होला सिचुएसन। सो मैले चाहिँ what I'm saying is गर्नुपर्छ, त्यसले गर्दाखेरि अदर हाफ जसलाई चाहिँ चलाउन आउँछ उसलाई एकदमै सजिलो भयो, तर the other half जसलाई चलाउन आउँदैन उसको लागि कम्पल्सन चाहिँ हुनु हुँदैन। मेबी बिस्तारै बिस्तारै it could be के अरे एउटा ग्रेजुअल प्रोसेस, तर कम्पल्सन अहिलेको पोइन्टमा कम्पल्सन हाल्यो भने चाहिँ it could backfire जस्तो लाग्छ मलाई।
True. Even I remember कोभिडको बेला हामीले ई सेवा ट्रेनिङहरू दिइरहेको थियौँ कि सिनियरहरूलाई, अनि मेरो लागि त्यो ई सेवा चलाउनु भनेको त बायाँ हातको खेल जस्तो हो होइन, लाइक because we Gen Z होइन। तर म जब ट्रेनिङ दिँदैखेरि त्यति I realize no it's not भइरहेको थियो। Okay, but coming to you,
मेरो त्यही I think हामी कार्ड डिफ्रेन्ट देखाए पनि थट एउटै हो, किनभने मैले नि यस नै किन होइन भनेदेखि एक त people don't want to be on digital space होइन, अर्को कुरा तर डिजिटल स्पेस त फेरि एकदमै राज्यले नै नीति बनाएर पुरा होइन लगाउनु खोजिरहेछ, त्यो भएर चाहिँ मेबी स्केप छैन कि भन्ने हिसाबबाट हो। तर we also have this right to reject स्टेटको कुराहरू पनि, त्यो कुरा त म मान्छेको त्यो आइडिया त्यो राइट्स त अलवेज इन्स्योर हुनुपर्छ। लाइक सेम लाइक that के अरे maybe we are not ready yet compulsory गर्न, तर फेरि there is thing त्यो नभइकन नहुने पनि भन्ने लेन्समा हो। तर I entirely agree with Prince, so मेरो सबै कुरा उसले भनेकै सपट्टि।
so this is good for like corruption control यताउता, बट अगेन डिजिटल डिभाइडले गर्दाखेरि चाहिँ कम्पलसरी चाहिँ हुनु भएन है भनेपछि we yes,
यस, स्टार्ट चाहिँ हुनुपर्छ, स्टार्ट चाहिँ हुनुपर्छ कतै न कतै, तर कम्पलसरी नै चाहिँ अहिले गऱ्यो भने चाहिँ that will backfire.
because mostly कस्तो ओपिनियन हुन्छ भन्दाखेरि ब्याक डेटमा पेमेन्ट गरिदिन्छ, धेरै पैसा लिइदिन्छ होइन। सो त्यो सबै कम्प्लेक्सिटिज करप्सनसँग जोड्छ। हामीलाई करप्सन फ्री सोसाइटी चाहियो नि त, even if in this capitalistic world होइन। सो त्यो हिसाबले चाहिँ ओके।
अहिले नै डिजिटल नै सबै हुनुपर्छ भन्नेको कन्सिक्वेन्सेस चाहिँ के पनि आइरहेछ भने त्यो भएर पनि it's no है डेफिनेटली। जस्तो सबै चिज डिजिटल गर्ने भनेर चाहिँ ल के अरे ल टेक जे भने पनि अब चाहिँ नि एक्सक्युज भयो कि गभर्मेन्टको लागि पनि। एक्चुली हामीले यो भोटर लास्ट टाइमकोमा भोटर त्यो भोटरहरूको रेजिस्ट्रेसन डिटेल चाहिँ डिजिटल स्पेसमा थियो सबै होइन, उनीहरूको वेबसाइटमा। हामीले गयौँ, डेलिगेसन गयौँ, क्वेसन गऱ्यौँ होइन, किन राख्नु भएको यो त एउटा डेट अफ बर्थ राख्यो भने सबै डेटा निक्लिन्छ,
यो 79को चुनावभन्दा अगाडिको कुरा हो।
कति मान्छेको प्राइभेसीहरू छ त्यो सब ब्रिच भयो, उसले आफ्नो आइडेन्टिटी खोलेको छैन होला, लोकेसन थाहा छैन होला। म चाहिँ ल मानौ स्टेटको लागि थ्रेट पर्सन छ भनेदेखि त एक क्लिकमा मेरो एउटा डेटाले हरेक मेरो वरपरको कम्युनिटीको पनि डेटा आउने भयो, नगर्दा हुँदैन, यो it's a रङ भनेर हामीले गर्न जाँदाखेरि के भन्नुहुन्थ्यो भने हामीले गर्नको लागि अहिले प्रविधि हामीसँग पुरा भइसकेको छैन, सो डिजिटल गर्ने भन्ने अनि त्यो चाहिँ अब मान्छेको अधिकारहरू ब्रिच गर्नको लागि थ्रेटहरू क्रिएट गर्नको लागि चाहिँ एक्सक्युज बन्थ्यो कि। त्यही भएर अब डिजिटल गर्ने गर्ने भनिरहँदा के गर्ने हो त, त्यो भनेको इन्फ्रास्ट्रक्चर लेभलमा के गर्ने, कपेसिटीको लेभलमा के गर्ने, डेटा ब्याकअप र सिक्युरिटी एक्सेसको लेभलमा के गर्ने भन्ने नै छैन होइन। अनि त्यतिकै अब अहिले पनि डिजिटल नेपाल भनिरहँदाखेरि पेपर फ्री भनिरहँदाखेरि अन्डरस्ट्यान्ड that किन पेपर फ्री भनिरहेछ, तर we don't understand किनकि त्यो सबै चिज नबनिकन you can just push thing नि त।
या इभन कुनै बेला त प्लास्टिक पनि रुख बचाउनलाई खालि आएको थियो नि त, तर अहिले we can see the plastic pollution is the like major ट्रिटीहरू नै बनिरहेको छ प्लास्टिक पल्युसन ब्यानको लागि होइन। सो
त्यही मलाई चाहिँ यसमा कस्तो लाग्छ भने यो डिजिटलवाला डिजिटल उसको कुरामा जे कुरा पनि हामीले डिजिटल भनिराख्दाखेरि हाम्रो अहिलेको माइन्डसेट चाहिँ this versus this छ कि, ट्रेडिसनल भर्सेस डिजिटल छ कि, तर what I feel is it should be complementing what each अदरलाई कि जहाँ डिजिटल छैन त्यहाँनिर चाहिँ यो हुनुपर्ने र जहाँनिर चाहिँ यो छैन त्यसले चाहिँ डिजिटलले कम्प्लिमेन्ट गर्नुपर्ने। सो कम्प्लिमेन्टिङवाला it could both को एक्जिस्टवाला चाहिँ नेरेसन आइसकेको छैन कि।
बट सिस्टमले त one rule, one language, one state भन्छ नि त।
exactly हो, त्यही त्यसले गर्दाखेरि चाहिँ कस्तो कन्ट्राडिक्टिङ हुन्छ कि अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो हुन्छ नि इदर this or this भन्ने हुन्छ कि, त्यो कहिले पनि त्यो ग्रे एरिया नै हुँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यो एकदमै धेरै प्रब्लमेटिक हुन जान्छ।
सो ओके, सो हामी यो गेमको कस्तो मजा आइरहेको छ क्या गेम खेल्दा।
ए सक्यो?
लास्टमा छौँ होइन, लास्ट लास्ट सेगमेन्टमा छौँ।
ए ओके, ल ल।
जस रमाइलो भयो गेम खेल्दाखेरि। सरकारी कार्यहरू फास्ट ट्र्याकमा हुनुपर्छ?
यो त
फास्ट ट्र्याकलाई कसरी डिफाइन गर्ने? I don't know which card होइन, तर फास्ट ट्र्याकलाई कसरी डिटरमाइन गर्ने होइन?
दुवैजनाले कार्ड चुज गर्न सक्नु भएन हामीसँग कार्डको।
I think यही नै हुन्छ होला होइन।
म चाहिँ सेफेस्ट दितिरेको भन्नु पायो।
तर कस्तो इट्स एकदमै कम्प्लिकेटेड कि अघि भने जस्तो पावर प्ले हुन्छ, पोलिटिक्स हुन्छ, हु you are determines होइन, अनि प्रायोरिटी कसरी सेट हुन्छ हरेक कुरामा।
प्रोसेस के हुन्छ त्यो बिचको?
जस्तो हामीले अब केसेस लाइक रेप केसहरूको कुरामा एकदम सबै कुराहरू छिटो हियरिङ हुनुपर्छ यस्तो भनिरहेछौँ, तर हुन्छ त भने कि जस्तो अहिलेको यो सुकुम्बासी बसोबासको उठीबासकै कुरामा हेऱ्यो भनेदेखि यो जुन इलिगल फोर्स तरिकाले भइरहेछ यसमा फास्ट ट्र्याक हुनुपर्थ्यो होला नि त। उठीबास नहुने आदेश 2 हप्तामा लगभग 19-20वटा बस्ती उठिसकेपछि भएको छ होइन। सो तर फास्ट ट्र्याक भएन, रजिस्ट्रेसन पनि भएन, हियरिङ टाइममा भएन, डिस्कसनको कुराहरू पछि पछि बोलायो। सो कसरी डिटरमाइन हुन्छ के रिटको, जुन रिट चाहिँ बस्तीहरू उठीबास गर्नुहुन्न, पुनर्व्यवस्थापनको कुरा नगरिकन, प्रोसेस फलो नगरिकन भनेर।
यो चाहिँ हामी रिटको कुरा गर्दैछौँ। ओके,
तर अब फास्ट ट्र्याक के भयो त बस्ती उठीबास गर्न होइन, अब यसलाई काम मान्यो भनेदेखि तर राइट टाइममा हियरिङ हुनुपर्छ भन्ने कुरा भयो कि भएन त होइन। अरू केसमा पनि who you are really determines कि तिम्रो पावर के छ रियली डिटरमाइन्स, कसको इन्ट्रेस्टको विषय हो त्यसले पनि डिटरमाइन गर्छ कि यो फास्ट ट्र्याकमा गर्ने चिज हो कि होइन। नत्र भने आजसम्म कति वर्षको रेप भिक्टिम त्यत्तिकै अहिले पनि न्याय नपाएर मानव अधिकार आयोगको गेटमा, कहिले सर्वोच्चको गेटमा त बस्दैन थियो होला होइन। Not only यो प्रपर्टी रिलेटेड छ, मान्छेको डिग्निटी रिलेटेड छ। So I think it's very vague, एकदमै कम्प्लेक्स कुरा।
True, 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 completely agree.
या इभन लाइक अहिले भन्छ नि त लाइन धेरै बस्यो, तर अनलाइन मार्फत सबै फास्ट ट्र्याक हुनुपर्छ वाला न्यारेटिभ छ नि त। त्यो तपाईँको opinion?
I completely agree. I mean, see, both side छ यसको। फास्ट ट्र्याक गऱ्यो भने अफकोर्स डेलिभरी छिटो हुन्छ, काम छिटो हुन्छ, अल्टिमेटली जनतालाई नै फाइदा हुने हो कतिपय केसेसहरूमा अथवा मोस्ट अफ the केसेसहरूमा चाहिँ। तर त्यही अघि मैले जुन प्रोसेसको कुरा गरेँ नि, सो एउटा डर मात्रै के हुन्छ भने फास्ट ट्र्याक हुँदाखेरि चाहिँ एउटा त हाम्रो त्यो फास्ट ट्र्याकमा लैजाने जुन भल्युम हुन्छ नि, कुन कुरालाई चाहिँ फास्ट ट्र्याकमा लाने, कुनलाई चाहिँ नर्मल ऊबाट के अरे प्रोसिजरमा लाने, त्यो कुरालाई चाहिँ हामीले त्यो भनौँ न त्यो गर्नको लागि हामीसँग क्यापेसिटी कतिको छ भन्ने एउटा फर्स्ट क्वेसन चाहिँ त्यो आउँछ। र अर्को सेकेन्ड कुरा चाहिँ भनौँ भने त्यो प्रोसेस कतिको फलो भइरहेछ कि त्यो मैले चाहिँ त्यो प्रोसेस यदि त्यो हुन्छ नि फास्ट ट्र्याक भन्दैमा if we skip त्यो बिचको प्रोसेसहरू, अफकोर्स त्यसले कतै न कतै हामीलाई गएर त्यसले यस्तो नजिर सेट गरिदिन्छ कि फ्युचरमा it will hunt us कि, अनि त्यसले गर्दाखेरि it will haunt us in a very bad way. So त्यही भएर चाहिँ हामीले फास्ट ट्र्याक फास्ट ट्र्याक भनिराख्दाखेरि चाहिँ त्यो के अरे प्रोसेस मिचेर जानेवाला कुरा चाहिँ अलिकति स्क्यारी लाग्छ मलाई चाहिँ। तर यसले राम्रो कुरा चाहिँ के गरिरहेछ भने अलिकति डेलिभरीवाला जुन मान्छेलाई चाहिँ सरकारी काम भन्ने बित्तिकै जुन एकदमै बोरिङ लाग्ने काम हुन्छ नि, त्यो एकदम डिस्कनेक्ट फिल हुने काम चाहिँ त्यसलाई चाहिँ फास्ट पेसमा लगिदिन्छ, जसले गर्दाखेरि चाहिँ मेरो प्रब्लम पनि सल्भ भयो, मलाई इन्ट्रेस्ट पनि लाग्यो, ए ओके अब त सरकारी यस्तो इभल्भ भइरहेको छ है भन्ने। सो बोथ वे चाहिँ त्यसरी हेरिरहेको छु।
सो यो फास्ट ट्र्याक यदि इन्स्ट्यान्ट नुडल जस्तो छ भने अनहेल्दी हो होइन, बट अगेन फास्ट ट्र्याक चाहिँ लाइक हामीलाई चाहिने कुरा छ र भइरहेको छ भने चाहिँ हुनु चाहिँ पर्छ, नभएर चाहिँ भएन, because public service एकदम डिलेड भइरहेछ। सो नहुने नि होइन, हुनु चाहिँ पर्छ, तर हुँदै गर्दा चाहिँ प्रोसिजर फेयरनेस भएन भने चाहिँ त्यो we don't agree with that भनेपछि यो टेबलले।
यस, जस्तो के अरे पिरामिडमा टपको मान्छेले मात्रै त्यो एक्सेस गर्न पाए कि त्यो भयो भने चाहिँ त्यो
या इभन लाइक ल्यान्ड रेजिस्ट्रेसनकै कुरा गर्ने हो भने भयो हुनेहरूको त भइरहेछ नि त मजाले, नहुनेको त दसौँ पुस्ता आइसक्यो, अझै पनि इन्डिजिनियस हुँदा हुँदै पनि आफ्नो ल्यान्ड आफ्नो नाममा छैन नि त होइन।
यस, एक्ज्याक्टली।
अथवा ल्यान्ड भएको कुराहरू पनि पहिरो आएर ल्यान्ड लाल पूर्जामा छ, उमा छैन होइन रियल लाइफमा। तपाईँले पनि भन्नुभएको थियो हिजो यो कुराहरू होइन। सो त्यो कुराहरू पनि छ। Thank you so much for participating in this game, रमाइलो भयो। अगेन कमिङ ब्याक टु मेरो क्वेसनको बथानहरूमा होइन। सो यो हामी आज यति धेरै कुरा गर्दैछौँ र यो सबै कुरा चाहिँ कहाँ जोडिरहेछ भन्दाखेरि चाहिँ डिजिटली चाहिँ हामी भल्नरेबल स्टेजमा छौँ, तर स्टेट पनि यसमा उत्तिकै हात दिनुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ र एउटा एकदमै डिजिटल लेन्सकै एकदमै अपोजिट कुरा के छ भन्दा right to be forgotten. Right to be forgotten भनेको चाहिँ म हराउन पाउनुपर्छ, मेरो डिजिटल जुन डेटाहरू छ होइन, डिजिटल फुटप्रिन्ट्सहरू छ, त्यो चाहिँ डिलिट हुनु पाउनुपर्छ भन्ने छ। जुन चाहिँ डिजिटल न्यारेटिभबाट हेर्ने हो भने चाहिँ once it is there it is there, त्यो डिलिट हुँदैन भनेर। Then again there is a right to be forgotten, which is like fundamental त अहिलेसम्म रेकगनाइज भएको छैन, but it is a digital human rights भनेर चाहिँ एडभोकेसीहरू चलिरहेको छ, होइन? सो यसमा चाहिँ तपाईँहरूको आफ्नो कार्य अनुभवमा केही लाइक हुनुपर्छ अथवा यो चाहिँ यस्तो हुनुपर्छ भन्ने केही ओपिनियन अथवा चाहिँ होइन यो ठिक छ अहिलेलाई चाहिँ फुटप्रिन्ट चाहिँ हुनुपर्छ, ट्र्याक गर्न सजिलो हुन्छ त कस्तो छ त तपाईँहरूको? Anyone can go.
सोच्नै पर्ने भयो त एकदमै गहन।
I think definitely त्यो राइट हुनुपर्छ, राइट टु बी फर्गटन, किनकि एउटा चाहिँ we are evolving, हाम्रो आइडियोलोजी पनि हिजो म एकदम प्रब्लमेटिक थिएँ होला, तर मेबी मेरो लाइफ एक्सपिरियन्सले, एक्सपोजरले, मेरो आइडियोलोजिकल डेभलप भइरहँदाखेरि चाहिँ I want to forget that self of me, होइन? अनि हिजो मैले गरेको टक्सिसिटीको कुराहरू चाहिँ मेबी मैले अनलर्न गरिसकेँ भनेदेखि त्यो कुराहरू मलाई चाहिँदैन होला। अनि त्यो मात्र होइन, धेरै मान्छेको जस्तो क्वेयर पर्सन्सहरू जो ट्रान्स पर्सनहरूको स्पेसली हेर्ने हो भने उहाँहरूले हिजोको मेरो आइडेन्टिटी वाज एउटा खालको, now I don't associate, मैले रियलाइज गरेको छु, मैले थाहा पाएको छु, अनि म मेरो रिसेन्ट आइडेन्टिटीमा बस्न चाहन्छु भनिरहँदाखेरि चाहिँ प्लेटफर्मले अथवा कुनै पनि पार्टीहरूसँग यो राइट छैन कि उसको डेड आइडेन्टिटी अथवा म यो हुन चाहन्न भनेको आइडेन्टिटीलाई त्यो रिमेम्बर गरिराख्ने अथवा चाहिँ स्टोर गरिराख्ने राइट्स छैन, होइन? सो त्यो हिसाबले पनि त्यो मात्र नभएर भाइलेन्समा भएको मान्छेहरू मेबी हिजोको टाइममा चाहिँ म कुनै खालको भाइलेन्सको सर्भाइभल थिएँ होला, अनि maybe I want to remove that memory, होइन? अब डिजिटल स्पेसमा पनि भने त्यो फर्गट हुन पाउनु पर्यो, होइन? अहिले चाहिँ के भइरहेछ भने डिजिटल स्पेसमा छ अनि मैले डिलिट गरेँ अनि मसँग छैन जस्तो लाग्छ, तर कम्पनीले राखिरहेछ नि त, अनि कम्पनीले राखेर अब हेल्प हुन्छ भोलिको लागि, रिसर्चको लागि, डकुमेन्टेसनको लागि भन्दा मेरो लागि चाहिँ फेरि हेल्पफुल हुँदैन कि मलाई हिंसा भयो भने मलाई त्यो एड्रेस गर्नलाई ल्याउन त त्यो डेटा भन्यो भने पाउँदैन, होइन? तर मेरो अगेन्स्टमा भोलि युज हुनु पऱ्यो भने स्टेटलाई दिन्छ उसले, सिक्युरिटी एजेन्सीहरूलाई दिन्छ उसले, ऊ आफैले युज गर्छ, होइन? सो फर्गटन त अभियसली राइट्स, अनि यसको मल्टिपल हुन्छ नि, स्पेसली मार्जिनलाइज कम्युनिटीहरूकोमा एक्टिभिस्टहरूको लेभलबाट हेर्ने हो भनेदेखि चाहिँ एकदमै यो कुराहरू इन्स्योर हुनैपर्छ हुन्छ नि। बाहिरतिर त एकदमै धेरै यसको एक्टिभिजम पनि त्यो एकदम मुभमेन्ट भइरहेछ कि हुनु पर्यो, फेसबुक लगायतको कम्पनी, मेटा लगायतको कम्पनीहरू अकाउन्टेबल हुनु पर्यो कि मैले मेरो चोइसहरू बनाइरहँदाखेरि चाहिँ you need to accept that without any condition, without any further ado, होइन? तर त्यो भइरहेको छैन। तर फ्यु एक्टिभिस्ट, फेमिनिस्ट एक्टिभिस्टहरू हुनुहुन्छ, फेमटेकमा काम गर्ने मान्छेहरू हुनुहुन्छ जसले त्यो प्रिन्सिपललाई एकदमै अप्लाई गरेर त्यस्तो प्लेटफर्महरू पनि बनाइरहनु भएको छ, होइन? सो त्यो पनि एउटा खालको राम्रो चिज चाहिँ हो। हामी प्लेटफर्मलाई बेटर प्लेटफर्मबाट पनि काउन्टर गर्न सकिन्छ अब, तर त्यो सबैजनाले अफोर्ड गर्न सक्दैन, सबैलाई थाहा हुँदैन, पपुलर हुँदैन, होइन? सो मल्टिपल चिज चाहिँ छ, तर definitely if I want to be forgotten any self of me, त्यो कुरा ग्रान्टेड हुनुपर्छ विदाउट एनी कन्डिसन। या
ओके, यसमा चाहिँ I think as an individual हुन पाउनुपर्छ, तर if I'm in a भनौँ न कुनै पोजिसन होल्ड गरिरहेको छु अथवा कुनै उसमा छु भने चाहिँ फेरि ट्रिकी हुन जान्छ जस्तो लाग्छ कि। अनि कस्तो हुन्छ भने this will some how, अब यो मेरो जस्ट ऊ this might give a rise to populism जस्तो लाग्छ कि मलाई। जस्तै समय सान्दर्भिक के बिकिरहेछ म ठ्याक्क त्यो बोलिदिन सक्छु, किनकि नोवेयर डाउन the line 5 वर्षमा मैले के बोलेको थिएँ त्यसको यदि मैले ट्र्याक छैन भने त भनौँ न अहिले एउटा कुरा चलिरहेछ, सो त्यसरी भन्छु म। सो त्यसले गर्दाखेरि चाहिँ लिडरसिप त्यो एकदमै त्यो छेपारो जस्तो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो त्यसले गर्दाखेरि how can I trust my leader यदि ऊ टाइम एन्ड अगेन चेन्ज भइरहेको छ भने। अहिले त एटलिस्ट we have digital उसमा तैँले लास्ट टाइम यो भनेको थिएछ है भनेर आर्काइभिङ गरेर त्यसलाई चाहिँ हामीले अकाउन्टेबल त्यो हदसम्म त राख्न सकिरहेछौँ नि त। तर यदि एज एन इन्डिभिजुअल उसले चाहिँ ल म चाहिँ I wish to be forgotten भन्यो र फेरि 10 years down the line ऊ आएर फेरि अर्को एकदमै कन्ट्राडिक्टिङ कुरा गरिदियो र त्यसले गर्दाखेरि चाहिँ मल्टिपल लेन्सहरूमा चाहिँ त्यो अफेक्ट गर्छ जस्तो लाग्छ। बरु मिडल वे चाहिँ कस्तो हुनसक्छ होला जस्तो भने yes I wish to be forgotten, तर there should be an archiving जुन चाहिँ पब्लिकली अभाइलेबल नहोस्, तर मैले चाहेको खण्डमा अघि दिदीले भन्नुभएको जसरी यदि गभर्मेन्टलाई त्यो कुरा एक्सेस छ भने मलाई पनि त्यो एक्सेस हुनु पऱ्यो, किनकि मेरो बच्चामा पनि कहिले काहीँ I might use it, होइन? पहिला मैले यस्तो खालको बोलेको थिएँ त अथवा यस्तो गरेको थिएँ त, त्यो कहिले नभए तापनि कतै नभेटे तापनि यहाँ चाहिँ छ है भन्ने खालको त्यो ढुक्क होस् न त। सो I think त्यो वेमा चाहिँ जान सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यसमा अलिकति इन्टरभेन गरौँ, not really डिसअग्रिइङ, तर I think again त्यो अघि मैले भनिरहेको थिएँ नि, फेसबुकको यस्तो ग्रान्ड प्रोजेक्टहरू छ कि फेसबुकले एकदम ठुलो हामी सोसियल अवेरनेसको क्याम्पेन गर्ने भनेर कति एकदम ठुलो पैसा लगानी गर्छ होइन, एउटा वान डेको मिटिङ पनि लगेर यस्तो 5 तारे होटेलमा राख्छ होइन। सो उसले चाहिँ के गर्छ भनेदेखि हेर म चाहिँ सोसियल इस्युमा सो कन्सर्न, भाइलेन्स हटाउनको लागि म भिडियो बनाइरहेको छु, कन्ट्रिब्युट गरिरहेको छु भनेर। तर I think काम गर्नुपर्ने कुरा चाहिँ प्रब्लम भएपछि रिजल्भ कसरी गर्ने भनेर सिकाउने चाहिँ is one thing. तर हामीले कोरमा गर्नुपर्ने कुराहरू अघि जसरी हामीले त्यो डरले काम गर्दैन भने जस्तै तिमीले यसो भोलि गल्ती गर्ला, त्यही भएर चाहिँ त्यो अकाउन्टेबिलिटीको लागि we need to remember भनिरहँदाखेरि चाहिँ I think हामी इम्प्याक्ट घटना घटेपछि के गर्नेतिर गइरहेछौँ कि खास त एथिकल्ली कुरा गर्नु पऱ्यो नि, मोरालिटी डेभलपमेन्टमा कुरा गर्नु पऱ्यो कि तिमीले चाहिँ तिम्रो ट्रस्ट कहिले पनि ब्रेक नगर्ने, तिमी कहिले पनि करप्ट नहुने, कहिले पनि तिमी प्रब्लमेटिक कुराहरू नगर्ने, तिमीले गर्यो भने त्यसलाई रिफ्लेक्टिभ भएर चेन्ज गर्ने, अनि त्यो सोसाइटीको अरू कुराहरूसँग एम्पेथेटिक हुने, यो कुराहरू हो नि त खास वर्क गर्नुपर्ने, इन्भेस्ट सक्दो धेरै गर्नुपर्ने। अनि त्यहाँ चाहिँ कतै न कतै मिस भइरहेछ कि। अनि हामी घटना घटेपछि के गर्ने, कसरी रिजल्भ गर्ने, त्यसको लागि चाहिन्छ भनिरहेछौँ होइन। धेरै भोइस त्यसरी आउँछ अनि which is practical पनि अहिलेको सिचुएसनमा, तर we need to work कि कसरी प्रब्लमै क्रिएट नगर्ने।
तर एज अ पोलिसी मेकर त मोस्टली चाहिँ हामीले आइडियल सिचुएसन भन्दा पनि वर्स्ट केस सिनारी हेर्नुपर्छ होला, एउटा न्यारेटिभ छ नि त जुन चाहिँ एकदमै प्रमाणित न्यारेटिभ नै हो नि त होइन, जुन वर्क पनि गर्छ होइन। सो हजुरले भनेको कुरा चाहिँ fully agree, but at the same time is it too idealistic?
I think it is idealistic अनि भेरी गाह्रो, तर फेरि गर्नुपर्ने काम त्यही हो, नत्र भने we are going on and on with this process, problem create गर्ने, रिजल्भ गर्नलाई फेरि अर्को प्रब्लम क्रिएट गर्ने, प्रब्लमेटिक सिस्टमलाई नै रिप्रोड्युस गर्ने, त्यो नै
कन्ज्युमरिजमको लुप।
त्यही भएर it's very गाह्रो है। म एकदमै I be very honest, जहिले नै करेक्ट हुन्छु because society is not like that. म त्यसरी हुन्छु भनिरहँदाखेरि मेरो इन्टायर चिजले मलाई त प्रोडक्टिभ हुन भनिरहेको छ, रेस्ट गर्छु भन्दा पनि होइन, it's very गाह्रो कि, तर गर्नुपर्ने काम चाहिँ त्यही हो, नत्र भने यही प्रब्लमेटिक सर्कलमा हाम्रो मल्टिपल जेनेरेसन जानेवाला छ and there will be no new कि।
या अल्सो म आफ्नो ओपिनियन राख्न खोजेको यसमा राइट टु बी फर्गटनमा चाहिँ के कुरा फर्गट गर्ने, जस्तै as a Madhesi person I will never forget how government encroached our land. As a Madhesi person Madhes मुभमेन्टको बेला त्यतिखेरको प्रधानमन्त्रीले जे स्टेटमेन्ट दिनुभयो म मर्दाखेरि पनि बिर्सिदिनँ कि होइन। सो हामीले जब यस जसरी सेक्युरिटी युज गर्यो फोर्सेस होइन, सो त्यो कुराहरू त I can never forget नि त, because that's again related trauma होला, सोसल कन्डिसनिङ होला, आफू मधेसमा भएर होला होइन, त्यो आफ्नो होला, but again that's my पृष्ठभूमि and I think that is more पृष्ठभूमि of other indigenous people, other queer कलेक्टिभ्सहरूको कुराहरू होइन।
सेक्युरिटी युज गर्यो,
सो यो राइट टु बी फर्गटन भन्दै गर्दाखेरि चाहिँ आरबी प्रिन्सले भने जस्तै it's very tricky होइन, लाइक जुन न्यारेटिभ राइट छ त्यसलाई नै प्रोटेक्ट गर्नको लागि, त्यो पिसलाई प्रोटेक्ट गर्नको लागि जुन पिसले मलाई हेल्प गर्दैन त्यसलाई चाहिँ राइट टु बी फर्गेटन हुनुपर्छ। तर एज अ मार्जिनलाइज पर्सपेक्टिभ चाहिँ त्यो चाहिँ जुन सप्रेस छ त्यसलाई अझै सप्रेस गर्न युज भयो भने त।
एक्ज्याक्टली, it's very subjective कि होइन, सब्जेक्टिभ, कन्टेक्चुअल, एकदम यो ब्ल्याङ्केट अप्रोच चाहिँ ठिक पनि भएन।
Yeah, one size fit all.
तिमीले भनेको कुरा अग्री, because marginalise कम्युनिटीको लागि त which is sad, तर उहाँहरूको experiences is the tool to, or tool मात्र नभनौँ, वान एन्ड ओन्ली त्यो motivation to live, to resist कि, अनि त्यो त रिमेम्बर गर्न पर्यो। तर एगेन तिमीले भने जस्तै it should be very contextual, यो फर्गेटिङ भन्ने चिज, रिमेम्बरिङ भन्ने चिज एकदम सब्जेक्टिभ, कन्टेक्चुअल चाहिँ हो।
Because mostly like conversation गर्दा साथीहरूले पुरानो कुरा बिर्सन, अब के गर्नुपर्छ, अब के गर्ने त, देश बनाउने होइन,
We don't have that privilege. We don't have that privilege, होइन?
To forget things, exactly.
Exactly.
So I think यसमा अझै पनि त्यो हामीले अब एकदमै बढी चलिरहेको एउटा डिबेट चाहिँ बेला बेलामा आइराख्ने त्यो कोटा सिस्टम हुन्छ नि, कोटा सिस्टम खारेज गरिदियो, कोटा सिस्टम यो गर्नुपर्छ, यो गर्नुपर्छ, निड बेसिसमा हुनुपर्छ, के अरे मेरिट बेसिसमा हुनुपर्छ भन्ने भन्छ नि त। सो यदि हामीले त्यो आर्काइभ्सहरू नै राख्ने अथवा त्यो राख्ने, यदि हामीले भनौँ न आर्काइभहरू छैन भने भोलि आउने जेनेरेसनलाई कसरी देखाउने कि see, this is why quota सिस्टमलाई justify गर्न त आर्काइभ नै चाहिन्छ नि त त्यो लेभलको। सो I think अहिले नै I think we are not in that context कि हामीले चाहिँ राइट टु बी फरगटन हामीले त्यसलाई एक्सर्साइज गर्न सक्छौँ, राम्ररी गर्न सक्छौँ जस्तो चाहिँ लाग्दैन मलाई। सो मेबी यसलाई चाहिँ हामीले बेटर वेमा अलिकति, सायद अलिकति मेबी इन टाइम जब हामी अलिकति मच्योर्ड हुन्छौँ, अलिकति as a society, as a country जब मच्योर्ड हुन्छौँ, अनि त्यसपछि चाहिँ then we can think of it जस्तो लाग्छ। नत्र अहिले त युज हुनेभन्दा बढी मिसयुज हुने चान्सेस चाहिँ बढी देखिरहेको छु मैले चाहिँ।
Like right to forgotten need to be more discussed.
Exactly, यो डिस्कस चाहिँ हुनुपर्छ।
एकदमै हुन्छ नि, मल्टिपल इन्टरसेक्सनहरू छ। True, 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 I agree.
Yeah, okay, so we are almost at the end, होइन? र हामी डेटा, डिजिटल राइट्सको कुरा गर्दैछौँ भने चाहिँ डेटा सेन्टरको कुरा आउँछ नि त, होइन? र डेटा सेन्टर भन्ने बित्तिकै रिसेन्ट आइरहेको छ, होइन?
अहिले रिसेन्ट आइरहेछ न्युज।
लाइक हाम्रो गभर्मेन्टले पनि बनाउनुपर्छ अनि जुन बनाउनु पनि पर्छ, हामीले चाहिँ नबनाऊ भनेको छैन, होइन? तर बनाउँदै गर्दाखेरि त कसको ल्यान्डमा बनाइरहेछ, होइन? It's again the local and indigenous people जसको ल्यान्ड खोसेर बनाइरहेको छ, होइन? सो यसमा चाहिँ लाइक यो कसरी चाहिँ climate impact assessment, social impact assessment, होइन, जुन चाहिँ EIA चाहिँ हाम्रो Environment Act, EPA, Environment Protection Act, Environment Protection रुल्सले चाहिँ रेकगनाइज गरेको छ, तर सोसल इम्प्याक्ट एसेसमेन्टको बारेमा चाहिँ अहिलेको नेपाली लिगल सिस्टमले चाहिँ हेर्दै हेर्दैन, होइन? So what's your opinion on this data center? Like आफ्नो खोइ भनेर भन्छ नि त, हामीलाई डेटा सेन्टर चाहिएको पनि छ, तर डेटा सेन्टर बनाउँदै गर्दाखेरि जसरी चाहिँ सप्रेस्ड पिपललाई, मार्जिनलाइज पिपललाई झनै मार्जिनलाइजतिर पुस गरिँदैछ वाला एउटा नेरेटिभ छ, होइन? So where do you guys stand भन्दा पनि लाइक कस्तो हुनुपर्छ, कहाँ बनाउनु पर्छ, लाइक होपफुल कहाँ हुनुहुन्छ तपाईँहरूले डेटा सेन्टरप्रति, अथवा कस्तो छ एक्सपिरियन्स तपाईँहरूको? Is it too heavy?
I think यो एकदम डिस्कोर्स हुनपर्ने कुरा हो। अनि अरू डेटा सेन्टर भएको ठाउँलाई हामीले एक्जामिन गर्नुपर्छ होला, उनीहरूसँग नै कन्भर्सेसन गर्नुपर्छ जस्तो लाग्छ। नेपाल यसै सानो छ, होइन? अनि त्यसमा पनि मेजोरिटी अफ मार्जिनलाइज इन्डिजिनियस ल्यान्ड्सहरू छ, होइन? मार्जिनलाइज कम्युनिटीहरूले सर्भाइभ गर्ने ठाउँहरू, होइन? अनि त्यो ठाउँहरू नै हो डेटा सेन्टरको लागि युज हुने। अब एआई एआई भनिरहेछ, तर एआईमा कति धेरै नेचुरल रिसोर्स युज हुन्छ।
या, एउटा सफ्टवेयरले गर्ने आन्सर भन्दा 6 टाइम बढी वाटर युज गर्छ नि त जेनेरेटिभ एआईले।
That's why अहिले वर्ल्डमा जहाँ धेरै डेटा सेन्टर्सहरू हुन्छ, जहाँ धेरै यो यस्तो खालको सर्भर्सहरूको कुराहरू आइरहेछ, त्यहाँनिर पानीको क्राइसिस भइरहेछ नि त। वर्ल्ड क्राइसिस नै त्यहाँ भइरहेछ, होइन? मान्छेले ए अल्कोहल चाहिँ सस्तो भनिरहेछ, नो, it's त्यो इम्प्याक्ट गरे हो, होइन? अनि नेपालमा अहिलेसम्म अब छैन त भन्दिनँ म, छ, होइन? It's very class issue. अनि अब अहिले डेटा सेन्टरहरू आइरहँदाखेरि पनि जहाँ जहाँ भइरहेछ हुने प्लानहरू भनेर सुनिराखेको छ, होइन? त्यो चाहिँ सबै इन्डिजिनियस ल्यान्ड्सहरूमा अनि एकदमै जहाँ चाहिँ यस्तो नेचुरल रिसोर्सहरू चाहिँ छ त्यो ठाउँहरूमा भइरहेछ। अनि त्यो हुँदै गएपछि इन अ वे अब बिस्तारै त्यो ल्यान्डहरू क्याप्चर हुनेवाला छ, ग्र्याब हुनेवाला छ बाई this company, होइन? स्टेटले एउटा खालको फाइदा देखिरहेको छ, ओ हामीलाई यति पैसा दिन्छ होला, ओर हामीसँग डेटा सेन्टर छ, we will be secure. No, हाम्रोमा डेटा सेन्टर भए पनि do we control that, होइन? अनि कति कुरा हामी त्यसमा चाहिँ हामी इन्टरभेन गर्न पाउँछौँ कि पाउँदैनौँ त, त्यो सबै कुरा म्याटर गर्छ नि त। अनि तिमीले भने जस्तो सोसियल इस्युमा गयो भनेदेखि जसरी एउटा एयरपोर्ट बनाउँदाखेरि त्यो ठाउँको वरपरको मान्छे कति धेरै इम्प्याक्टेड छ इन अ रङ वे, होइन? त्यो चाहिँ data center is another thing कि आज हिजोकोदेखिको हाइड्रोको कन्भर्सेसन नै त्यही हो। पानीको लागि यो काठमाडौँलाई मेलम्चीको पानी खुवाउन भइरहेको कतिजनाले कम्प्रोमाइज गर्नु परेको उनीहरूको ल्यान्डको, उनीहरूको त्यो अकुपेसनको, लाइभलीहुडको कुराहरू त नभएको हो नि त। सो त्यो चाहिँ यहाँ हुनेवाला छ कि। अनि किन किन I really feel, होइन, अन्त पनि भइरहेछ। भोलि यस्तो डिप्लोमेटिक वार भनौँ अथवा रियल वार चाहिँ हामीहरूको ठाउँमा नहुन सक्ने छैन चान्सेस। यहाँ कसले आएर धेरै पावर एक्सर्साइज गर्नेवाला छ, को आउँदैछ भन्नेले त इन्टरनेसनल पोलिटिक्स पनि इम्प्याक्ट गर्छ, होइन? सो जब डराएर केही पनि नगर्ने भने होइन, तर यसको सोसल, पोलिटिकल, इन्टरनेसनल सबै खालको इम्प्याक्ट चाहिँ छ नि त, त्यही भएर हो। अनि अल्सो डेटा सेन्टर राख्दा कम्युनिटीको मान्छेको कन्सेन्ट लियो कि लिएन होला त, तिमीले भने जस्तो इन्भाइरोमेन्ट असेसमेन्टहरू गरे कि गरेन होला, ट्रु गरे कि गरेन होला। धेरै जस्तो फेक असेसमेन्ट हुन्छ यहाँनिर, होइन? एयरपोर्ट बनाउँदा होस्, केबल कार बनाउँदा होस्, हाइड्रो बनाउँदा होस्, फेक हुन्छ असेसमेन्टहरू। त्यो भयो कि भएन होला, यो सबै कुराहरू चाहिँ छ। म त I kind of have reservation कि नेपालमा डेटा सेन्टर ल्याउने यसरी झन् जसरी ह्युज लेभलमा आउने भनेर कुरा भइरहेछ अनि एकदम इन्क्रोचिङ वेमा, this is not good.
True.
मलाई चाहिँ I have very little knowledge on this अहिले नै, किनकि मैले हिजो अस्ति भर्खरै न्युज पढेँ अनि पहिला त त्यो हो कि होइन भनेर नै भेरिफाई गर्ने 2-3 दिन लगाएँ अनि त्यसपछि अहिले चाहिँ मजाले हेर्न पाएको छैन। तर कमिङ फ्रम इआइएको पर्सपेक्टिभ अथवा इन्भाइरोमेन्ट अथवा सोसियलको पर्सपेक्टिभबाट चाहिँ हामी आफैले पनि मेरो ब्याचलर्समा चाहिँ we do इआइएहरू त्यही नै पढ्नु पर्थ्यो कि हामीले। अनि त्यतिखेर चाहिँ अघि दिदीले भन्नुभयो जसरी हामीले चाहिँ इन्भाइरोमेन्ट सोच्यौँ तर सोसियलवाला एस्पेक्ट चाहिँ कहिले पनि सोचेनौँ कि। अनि इआइए गरिराख्दाखेरि पनि मोस्टली चाहिँ त्यो इन्भाइरोमेन्ट र फाइनेन्सियल बेनिफिटवाला पार्ट मात्रै आउँछ, त्यो बाहेकको कुरा चाहिँ खासै आउँदैन कि। सो how much त्यो इमोसन कति कनेक्टेड हुन्छ त्यो ल्यान्डसँग, त्यहाँको मान्छेको। मेरो घर मेरो बाल्यकाल बितेको ऊ ठाउँ हो, भोलि मेरो त्यहाँको ठ्याक्कै मेरो रोड छेउमै छ कि घर, अब भोलि गभर्मेन्टले चाहिँ 50-60 वर्षपछि यति वर्षको के अरे यतिको लेन एक्सटेन्ड गरौँ भन्यो भने मलाई 1 करोड दिन्छु भनेर तर तेरो घर चाहिँ लान्छ भन्यो नि, मलाई त त्यो घर प्यारो छ कि, चाहे त्यो सानै होस् जस्तो जीर्णै अवस्थामा होस्, तर मेरो घर प्यारो हुन्छ कि त्यतिखेर। सो अहिलेदेखि नै सो त्योवाला पार्ट चाहिँ हामीले स्टिल कन्सिडर गर्नु चाहिँ बाँकी छ। हाम्रो जति पनि डेभलपमेन्टको कुराहरू हामी गर्छौँ सबै कुरामा चाहिँ कि त इन्भाइरोमेन्टको कुरा जोडिन्छ कि त फाइनेन्सियल कुरा जोडिन्छ, अरू कुरा चाहिँ जोडिँदै जोडिँदैन कि। So that's something very problematic, specially हाम्रो कन्टेक्स्टमा। अझ हामीले साउथ एसियालाई अथवा नेपाललाई त हामीले कस्तो डाइभर्स भनेर उ गरेर हुन्छौँ नि त। अझ विदेशीहरूलाई नेपाल आऊ, you get to experience how we live with the environment, के अरे religion is the way of living भन्ने कुरा भन्ने बेला त एकदमै ठुल्ठुलो कुरा गरेर हुन्छौँ नि त। तर प्र्याक्टिस गर्ने बेलामा त मुआब्जा दियो यसलाई के अरे उ गरौँ भन्ने खालको त्यो मेन्टालिटीमा गइरहेछ। So that's something I really के अरे that scares me कि हामीले चाहिँ डेभलपमेन्ट मोडालिटी कसरी प्र्याक्टिस गर्दैछौँ। अझ now coming to हाम्रो डेटा सेन्टरको कुरामा, डेटा सेन्टरमा पनि अब ल मानौँ हामीले त्यहाँनिर डेटा सेन्टर अब नेपालको कुनै एउटा ठाउँमा चाहिँ डेटा सेन्टर बने तापनि लोकलको चाहिँ एक्सेस कति हुन्छ होला त त्यहाँनिर इम्प्लोइमेन्टको कुरामा भन्ने कुरा चाहिँ यदि भए ता यदि ल भइहाल्यो भने पनि एकदमै लो पेइङ जबहरू हुन्छ नि अथवा सबभन्दा त्यो लोएस्ट क्याटेगोरीमा हुन्छ नि त्यहाँनिर हुन्छ होला, अथवा त्यसले चाहिँ फेरि उहाँहरूलाई चाहिँ कस्तो खालको अपलिफ्टिङ हुन्छ त, साँच्चीकै उहाँहरूलाई हामीले साँच्चीकै हामीले त्यो कम्युनिटीलाई अपलिफ्ट गर्नको लागि गरेर हो कि अथवा there is something else भन्ने खालको कुरा चाहिँ that something we have to constantly ask to the one who is executing this. र गभर्मेन्टलाई पनि हामीले चाहिँ सोध्नै पर्ने हुन्छ। जस्तै अब हामीले वीरगन्ज र यतापट्टि काठमाडौँको समथिङ कुन ठाउँ दुई ठाउँमा मैले सुनिरहेको थिएँ। अब टेक्निकली मलाई थाहा छैन कि कस्तो ठाउँमा डेटा सेन्टरहरू इस्टाब्लिस छ, I need to study that. तर मानौँ हामीले वीरगन्जमै गरे तापनि सो वीरगन्जको मान्छेहरू चाहिँ there is nothing like कि वीरगन्जमा टेक पढेको अथवा त्यस्तो मान्छे छैन भन्ने चाहिँ होइन नि त। तर त्यहाँनिर जब कसैले पाउँछ भन्दाखेरि मेबी चौकीदारले पाउँछ होला, वरिपरि एरिया गाइड के अरे गार्ड गरिदिनेले पाउँछ होला। किन why can't we open हुन्छ नि त्यो कम्युनिटी? यस एक्ज्याक्टली, त्यो चाहिँ किन गर्न सक्दैनौँ त? र त्यहाँ भए तापनि I think Nepali पनि कम हुन्छ होला कि ओ जुम आउट गरेर हेर्ने हो भने बाहिरको मान्छे आएर त्यो जति पनि त्यो हुन्छ नि टप उसमा बाहिरकै मान्छेहरू बसिरहेको हुन्छ होला। सो why is that जस्तो लाग्छ मलाई चाहिँ। So these are the things that we need to भनौँ न डिस्कस बिफोर गोइङ there कि ल अब आउने भयो अब दिउँ भन्ने मात्रै हुँदैन कि they are coming to our land. So अनि डेभलपमेन्ट मोडल हाम्रो आफ्नो डेभलपमेन्ट मोडल हुनुपर्छ कि जस्ट डेटा सेन्टर बन्यो भन्दैमा आँखा चिम्लेर ल डेटा सेन्टर बनाइदिउँ यसले हामीलाई धनी बनाउँछ भन्ने पनि होइन। So we need to be very precise कि ल ठिक छ अहिले यति पैसा दिन्छ तर एट what cost भन्ने कुरा हो। तर फेरि I'm not want to sound like anti के डेभलपमेन्ट पनि होइन, किनकि what I also believe is मैले आफ्नो पनि के डेभलपमेन्ट पढिराख्दाखेरि एउटा कुनै पनि इन्डिजिनियस कम्युनिटीलाई अपलिफ्ट गर्ने हो भने सबभन्दा पहिला चाहिँ उसलाई फाइनेन्सियल इन्डिपेन्डेन्ट बनाउनुपर्छ कि। त्यो त्यसको लागि हामीले डेभलपमेन्ट मोडल चाहिँ त्यसरी रेडी गर्नुपर्छ कि not just हुन्छ नि कुनै एउटा ठुलो केही बनाइदिउँ र त्यसपछि त्यहाँबाट बेनिफिट हुन्छ भन्ने हुँदैन। सो त्यो वेमा चाहिँ सूक्ष्म रूपमा चाहिँ हामीले
Thank you, thank you so much. It was very diverse perspective र निडेड पनि। र मलाई प्रिन्सले भनेको जसरी त्यो हामीले एभ्री पोलिसी मेकिङ गर्दै गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट र इकोनोमीलाई हेर्छौँ र इमोसनलाई बिर्सिरहेको हुन्छौँ होइन। सो I think आजको हाम्रो यो digital narrative, digital sovereignty, data सोभरेन्टीको जुन भर्खर डिस्कसन गऱ्यौँ, it Connect to data sovereignty, होइन? नेपाललाई आफ्नो प्लेटफर्महरू पनि बनाउन सजिलो हुन्छ, होइन? सो डेटा सेन्टरको there so many pros, होइन, जुन चाहिँ हामीले कन्सेप्ट चाहिँ डिस्कस पनि गऱ्यौँ, होइन? सो डेटा सोभरेन्टीको डिस्कसनमा गर्दै गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट र इकोनोमी चाहिँ नन नेगोसिएबल हो नै, तर सँगसँगै चाहिँ इमोसन चाहिँ हेर्नुपर्छ। जुन चाहिँ आजको हाम्रो कम्युनिकेसन धेरै जसो वरिपरि भयो। And then very thankful that तपाईँहरूको टाइम, तपाईँहरूको ओपिनियन र तपाईँहरूको कस्तो खुलेर सबै कुरा भनिदिनु भयो र I hope फेरि फेरि यो डिस्कसन गर्न पाइयोस् र thank you so much र Yeah, thank you.
Thank you.